सो हिजोको क्लासमा हामीले हाम्रो के भयो त 3.4 सेक्सन अपरेटर ओभरलोडिङ र डेटा कन्भर्जन र यसमा अर्को एउटा पार्ट भनेको इनहेरिटेन्स, यो हामी स्टार्ट गरेको थियौँ है। सो अब अपरेटर ओभरलोडिङ डेटा कन्भर्जन हिजो हामीले पढेको पार्टलाई थोरै अलिकति रिभाइज गरौँ है। हामीलाई सी प्रोग्रामिङमा हामीले अलरेडी अपरेटर भनेको के भनेर हेरिसकेका छौँ। अपरेटरले कुनै न कुनै तरिकाको केही काम चाहिँ नि गरिदिन्छ है। अब अपरेटर हेर्ने हो भने हामीसँग मल्टिपल टाइप्स अफ अपरेटर थिए, जहाँ युनरी, बाइनरी, टर्नरी भनेर हेर्थ्यौँ। त्यो चाहिँ नि के भयो त भन्दाखेरि के छ त कतिवटा अपरेन्डमा काम गर्ने, कतिवटा अपरेन्डमा काम गर्ने भन्ने तरिकाले चाहिँ नि त्यसमा काम हुन्थ्यो है। तर अब के छ त भन्दाखेरि अब हामीलाई C++ मा अपरेटर ओभरलोडिङ किन चाहिन्छ त भन्दाखेरि सिम्पली यसको लागि चाहिने हो है, सिम्पली यसको लागि चाहिने हो। सो हामीले जसरी के भयो त आफ्नो बेसिक डेटा टाइपहरू जसरी 2 + 3 गर्थ्यौँ नि हो, योलाई गर्दाखेरि सबैले के बुझ्छ त ए 2 र 3 लाई जोड्न खोजेको भन्ने बुझ्छ। तर कुनै प्रोग्रामिङ ब्याकग्राउन्ड नभएको मान्छेलाई यो कुरा बुझाउनु पर्यो भने गाह्रो छ है। C3 भनेको एउटा अब्जेक्ट हो, त्यो अब्जेक्टले एउटा एड भन्ने फङ्सनलाई कल गर्दैछ, एडले यो दुईवटा भेरिएबल लिन्छ भनेर बुझाउनको लागि चाहिँ नि गाह्रो हुन्छ। तर फेरि यही कुरा उसलाई यति देखाइदियो भने चाहिँ उसले बुझ्छ है। C1 र C2 जोड्न खोजेको रहेछ, C1 को केही भ्याल्यु होला, C2 को केही भ्याल्यु होला भन्ने तरिकाले उसले बुझ्न जान्छ है। त्यही भएर अपरेटर ओभरलोडिङको इम्फेसिस अथवा हामी जुन सिग्निफिकेन्स भन्छौँ यो चाहिँ नि कुनै पनि मेसेज कन्भे गर्नको लागि हामी युज गर्छौँ है, कन्भे गर्नको लागि चाहिँ। अब हामीले ओभरलोड गर्न मिल्ने या नमिल्ने अपरेटरहरूमा ओभरलोड गर्न नमिल्ने चाहिँ नि पाँचवटा थिए। Size of operator, member dot member operator जसले चाहिँ नि मेम्बर एक्सेस अपरेटर भनेर भन्छौँ, pointer to member operator, scope resolution र कन्डिसनल अपरेटर जसलाई हामीले टर्नरी अपरेटर भनेर भन्छौँ। त्यो पाँचवटालाई चाहिँ नि हामीले के हो त ओभरलोड गर्न मिल्दैन। तर त्यो बाहेक अधिकांश जति पनि के हो त अपरेटरहरू छ सबैलाई हामीले ओभरलोड गर्न मिल्छ। अब अपरेटर ओभरलोड गर्नको लागि हाम्रो सिन्ट्याक्स के हुन्छ त भन्दा अपरेटर ओभरलोडिङको सिन्ट्याक्स फङ्सन जस्तै छ है, केही पनि छैन। फङ्सनमा जसरी हामी रिटर्न टाइप लेख्थ्यौँ है, फङ्सनमा हामी रिटर्न टाइप void मानिलियौँ के हो त डिस्प्ले, त्यो पछाडि के आर्ग्युमेन्ट छ भने त्यही अनुसारको आर्ग्युमेन्ट राख्थ्यौँ, छैन भने एक्जिक्युट खाली नै राख्थ्यौँ हो। अब हामीले अपरेटर ओभरलोडिङ गर्नको लागि पनि सेम कन्सेप्टबाटै जाने हो। अपरेटर ओभरलोडिङ पनि फङ्सनकै थ्रुबाट हुन्छ। सो फङ्सन हुने बित्तिकै फङ्सनको आफ्नो रिटर्न टाइप छ, यहाँ रिटर्न टाइप छ। त्यो पछि अब हामीसँग यो यसलाई हामी के भन्थ्यौँ त त्यति बेलामा हाम्रो फङ्सनको नेम हो है, फङ्सनको नेम हो। यो फङ्सनको नेमलाई हामीले अब केही अरू कुराले रिप्लेस गरिदिन्छौँ है। सो हामीले अब अपरेटर कुन चाहिँनिर ओभरलोड गर्न पर्यो हो त, जस्तै प्लस सिम्बल हो भने प्लस, माइनस सिम्बल भने माइनस, मल्टिप्लिकेसन मल्टिप्लिकेसन, डिभिजन भने डिभिजन है। सो के छ त माइनस माइनस जुन हाम्रो के भयो त डिक्रिमेन्ट अपरेटर भयो, यिनीहरूलाई लेख्न मिल्यो। तर यो हरेक अपरेटरको अगाडि हामीले अपरेटर भन्ने किवर्ड चाहिँ नि राखिदिनु पर्छ। जब कुनै अपरेटरको साइन भन्दा अगाडि अपरेटर भन्ने किवर्ड आउँछ, कम्पाइलरले के बुझ्छ त भन्दा ए यो अपरेटर उसले यत्तिकै ख्याल ख्यालमा मजाकमा युज गरे होइन रहेछ है, यसलाई चाहिँ नि अपरेटर भन्ने किवर्ड, यो अपरेटर भन्ने किवर्ड लगाएर युज गरेपछि चाहिँ नि कम्पाइलरले के बुझ्छ त भन्दा ए अपरेटरलाई ओभरलोड गर्न खोजेर बेसिक मिनिङ जस्तो बनाउन खोज्या रहेछ भनेर चाहिँ नि कम्पाइलरले बुझ्छ। त्यस पछाडि उसको लागि अब त्यो अपरेटर ओभरलोड गर्नको लागि हामीले फङ्सनमा पास गर्नुपर्ने आर्गुमेन्ट त पास गर्नु परि नै हालियो है। अब अपरेटर ओभरलोडिङ हामी दुई तरिकाले गर्न सक्छौँ। अपरेटर ओभरलोडिङ हुने तरिका चाहिँ नि फङ्सन नै हो, तर फङ्सनलाई मेम्बर फङ्सन पनि राख्न मिल्छ, फ्रेन्ड फङ्सन पनि राख्न मिल्छ। त्यही भएर दुई तरिकाले अपरेटरलाई ओभरलोड गराउन सकिन्छ, मेम्बर फङ्सन र फ्रेन्ड फङ्सन युज गरेर। तर अपरेटरलाई ओभरलोड गर्नुभन्दा अगाडि केही रुल्सहरू थिए।
जसमध्ये एकदम इम्पोर्टेन्ट रुल भनेको चाहिँ अब यहाँ भए भएको छवटैलाई एकदमै इम्पोर्टेन्ट मान्नुपर्छ भन्ने छैन, इम्पोर्टेन्ट चाहिँ नि हो, तर यिनीहरूमध्ये पनि सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ के हो त भन्दा अपरेटरको मिनिङ चाहिँ नि कहिले पनि चेन्ज हुनु हुँदैन है। सो हिजो नि हामीले भनेको थियौँ, जस्तै मैले यो के भयो त एस्ट्रिक सिम्बोल युज गरेँ भने यसले मेरो के अपरेटर बुझाउने हो, मल्टिप्लिकेसन अपरेटर बुझाउने हो। मल्टिप्लिकेसनलाई के गर्ने हो, कुनै पनि दुईवटा या दुईवटा भन्दा बढी नम्बर्सहरूको बिचको प्रडक्ट निकाल्ने हो नि त, हो है, प्रडक्ट निकाल्ने हो। तर मैले के गरेँ त भन्दा सिम्बोल चाहिँ नि एस्ट्रिक युज गरेको छु, तर यहाँ भित्र काम चाहिँ यो के हो त एडिसनको लागि गरेको छु भने त मेरो सिम्बोलले चाहिँ नि मल्टिप्लिकेसन हो जस्तो देखाउँछ, तर काम चाहिँ नि जोडेर आएको देखायो भने त त्यसले हाम्रो रिजल्ट नदिने त होइन, रिजल्ट चाहिँ नि दिइन्छ, तर लजिकल एरर चाहिँ नि के भयो त भन्दा चाहिँ नि ए एस्ट्रिक देखाएर प्लस पो गर्न खोज्या भने जस्तो भयो कि, एस्ट्रिक देखाएर त मल्टिप्लाई गर्ने भन्न खोजेका थियौँ हामीले, तर मल्टिप्लाई नगरिकन चाहिँ नि हामीले यसको के भयो त डेफिनेसन नै चेन्ज गरिदियौँ कि। मल्टिप्लिकेसनको डेफिनेसन जे थियो हामीले अपरेटर ओभरलोडिङ गरेर चेन्ज गर्यो, त्यो चाहिँ नि गर्न मिल्दैन है। सबैभन्दा इम्पोर्टेन्ट रुल त्यो हो है। कुनै पनि अपरेटरको बेसिक मिनिङ जे छ त्यो अपरेटर ओभरलोड गरेर त्यही मिनिङको लागि काम गर्नुपर्ने हुन्छ, अरू मिनिङको लागि काम गर्न पाइँदैन है। अब हामीसँग के भयो त अपरेटर ओभरलोड गर्न युनरी अपरेटरहरू पनि छन्, बाइनरी अपरेटरहरू पनि छन्, टर्नरी अपरेटरहरू पनि छन्, तर टर्नरी अपरेटर कन्डिसनल अपरेटर हो, त्यसलाई ओभरलोड गर्न मिल्दैन है। टर्नरी अपरेटर के भयो त, सो क्वेसन मार्क, यसरी यो कन्डिसनल अपरेटर हो, if else को लागि काम गर्थ्यो हो, यसलाई चाहिँ ओभरलोड गर्न मिल्दैन। भनेपछि ओभरलोड गर्न मिल्ने भनेको युनरी अपरेटर र बाइनरी अपरेटर चाहिँ नि गर्न मिल्यो। अब यसमा एउटा एक्जाम्पलको रूपमा हामीले युनरी अपरेटर हेरेको थियौँ। युनरी अपरेटरले सिङ्गल अपरेन्डमा मात्रै काम गर्छ, एउटा अपरेन्ड मात्रै चाहियो। सो यो एउटा हामीले एक्जाम्पल के गर्दैछौँ त, एउटा युनरी सब्सट्र्याक्सन गरिरहेको छौँ, जसले कुनै पनि पोजिटिभ भ्यालुलाई नेगेटिभ बनाउँछ, नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउँछ है। सो यो अब यसमा जुन हामीले यहाँ थियो है, बाँकी अरू क्लास नेम भयो, त्यो पछि कन्स्ट्रक्टर डिस्ट्रक्टर राख्न सकिन्छ, समस्या छैन, हामीले अहिले किनै पनि राखेको छैनौँ। यसमा इनपुटले भ्यालु लिनको लागि इनपुट र भ्यालु सो गर्नको लागि आउटपुट दुईटा फङ्सन भयो। र यहाँ छेउ आएर हामीले एउटा अपरेटर भन्ने किवर्डको थ्रुबाट माइनस भनेर बनाइरहेको छौँ। यो हामीले युनरी माइनस गर्न खोज्या, जसले कुनै पनि भ्यालुको साइन चेन्ज गर्ने मात्र काम गर्छ। यसलाई हामीले कहाँ डिक्लेयर गरिरहेको छौँ त, भित्र छ, क्लास भित्र, भनेपछि यो मेम्बर फङ्सन हो है, यो चाहिँ नि मेम्बर फङ्सन हो, यो मेम्बर फङ्सन हो। अब मेम्बर फङ्सनको डेफिनेसन भित्र दिए पनि पाइन्छ, समस्या छैन, तर चाहिँ नि अधिकांश रुलहरूले चाहिँ नि प्राय जसो क्लास भित्र चाहिँ नि डिक्लेरेसन मात्रै दिने, डेफिनेसन चाहिँ नि बाहिर दिने भन्छ। त्यही भएर हामीले डेफिनेसन बाहिर दिएको छौँ। हाम्रो अपरेटर माइनस भन्ने त फङ्सनको नाम भयो, फङ्सनले के रिटर्न गरिरहेको छ, भोइड यानि कि केही पनि रिटर्न गरेको छैन। तर यो कुन चाहिँ नि क्लासको हो भन्नको लागि क्लासको नेम र स्कोप रेजुलेसन त राखिदिनु पर्यो। त्योपछि काम के गर्ने त भन्दाखेरि यो क्लासले दुईवटा प्राइभेट मेम्बर बनाएको छ, ए र बी भन्ने। यो ए र बी लाई उसले के गर्न खोजिरहेको छ त, साइन चेन्ज गर्न खोजिरहेको छ। ए आएको छ भने माइनस ए, बी आएको छ भने माइनस बी। अब यसलाई हाम्रो मेन फङ्सनमा कसरी बोलाउँछ त भन्दा माइनस एस वान गर्यो। सो यो माइनस एस वान गरेको चाहिँ के भयो त, माइनस टू गरेको जस्तो भयो कि है। यसले के गर्यो त, टू छ भने माइनस टू बनाउने भयो, तर के गरेर हामीसँग माइनस टू नै छ भने यसले प्लस टू बनाउने भयो नि त। हो, यति मात्र गर्न खोजेको छ। उसले माइनस एस वान लिँदा अब यसलाई कल गर्छ कि, किनभने उसले त यहाँ माइनस भेट्यो नि त। हो, माइनस भन्ने अपरेटरलाई ओभरलोड गर्न खोजेको छ कि छैन उसले हेर्छ, उसले हेऱ्यो यहाँ चाहिँ त डेफिनेसन पाइसकेको छ माइनस छ भनेर, भनेपछि उसले यो अनुसारले काम गर्छ। यो अनुसार काम गर्दाखेरि कुनै पनि आएको दुईवटा भ्यालुको चाहिँ नि साइन चेन्ज गरिदिने रहेछ। हामीले यहाँ इनपुट लिएर के के भ्यालु हाल्यौँ त, एउटाको 1 हाल्यौँ, अर्कोको माइनस एट हाल्यौँ। यो अब्जेक्टको लागि भयो, किनभने हामीले इनपुट फङ्सन कल गर्दाखेरि एकचोटि सी इन ए भएको छ, एकचोटि सी इन बी भएको छ भनेर दुईटा इनपुट मागिरहेको छ नि त उसले। त्यही त्यही भएर एउटा ए को भ्यालु र बी को भ्यालु माग्यो। त्यो पछाडि हामीले यहाँ -s1 भनेर चाहिँ अपरेटर र ओभरलोड गराएर फंक्सन कल गर्यौँ नि त। हो, यो फंक्सन कल हुँदा ए को भ्यालु 1 थियो, डिस्प्ले हुने बेलामा -1 भयो र -8 को भ्यालु डिस्प्ले हुने बेलामा 8 भयो, किन साइन चेन्ज गरिदियो। अब हेर है, मेन कुरा भनेको यहाँ फंक्सन कल भइरहेको छ, फंक्सन कल अथवा अपरेटरलाई ओभरलोड गरेको फंक्सन कल यहाँ भइरहेको छ। यो कुनै स्पेसल तरिकाको फंक्सन कल अथवा हामीले यो भन्दा अगाडि गर्ने फंक्सन कल जस्तो छैन है। के बुझ्नु पर्यो त, युनरी अपरेटर हो, युनरी अपरेटरले एउटा अपरेन्डमा मात्रै काम गर्छ, त्यही भएर एउटा अपरेन्ड चाहियो है। अब यसको हामीले रिजल्ट किन काहीँ पनि राखेनौँ त भन्दाखेरि हामीले फंक्सन बनाउने बेलामै भोइड भनेर बनाएको छौँ, भोइडले त केही रिटर्न गर्छ र? गर्दैन नि त। हो, रिटर्न गर्ने भइदिएको भए पो यसले दिने रिजल्टले अर्को कसैले समात्नु पर्थ्यो। अहिले त हामीले भोइड डिक्लेयर गरे भएर कसैले समात्नु पर्ने आवश्यक छ त? छैन। यदि समात्नु पर्ने आवश्यक भइदिएको भए चाहिँ के गर्नु पर्थ्यो त? S2 is equals to -s1 गर्नु है। यो चाहिँ किन भने यो माइनस भन्ने जुन हामीले अपरेटर ओभरलोड गरेका छौँ यसले केही रिटर्न गर्छ। कस्तो रिटर्न गर्छ त? अब्जेक्ट टाइप नै रिटर्न गर्छ। अब्जेक्टलाई समात्नको लागि त अब्जेक्ट नै चाहियो, त्यही भएर S2 राख्नु पर्थ्यो है। तर अहिले चाहिँ हाम्रो फंक्सन भोइडमा छ, त्यही भएर हामीले केही कुनै तरिकाको क्याचिङ चाहिँ नि भेरिएबल बनाउनु परेन। यो मेम्बर फंक्सनको थ्रुबाट भयो है। अर्को चाहिँ नि के गरेका थियौँ त हामीले फ्रेन्ड फंक्सनको थ्रुबाट गरेका थियौँ। यहाँ फ्रेन्ड छुट्या छ है, सो फ्रेन्ड फंक्सन भन्ने छ। यो कसरी फ्रेन्ड हो त भन्ने कुरा पनि बुझ्छौँ भने यो यसलाई हामीले यहाँ छेउ आएर डिफाइन गरिरहेको छौँ कि यसलाई यहाँ छेउ आएर डिफाइन गरिरहेको छौँ। हामीले कुनै पनि फंक्सनलाई डिफाइन गर्दाखेरि त्यो भोइड अपरेटर माइनस माइनसमा कहीँ हामीले फंक्सनले क्लासको नेम र स्कोप रेजोल्युसन लगाएको छौँ त? छैन। हो, जब क्लासको नेम र स्कोप रेजोल्युसन लगाइँदैन भन्यो भने त्यो चाहिँ जहिले पनि के हो त? क्लास भन्दा बाहिरको नन मेम्बर हो भन्ने बुझ्नुपर्छ है। अब यो भर्जनले गर्दा फ्रेन्ड छुट्यो है, हिजै भनेको थियो। अब यसरी काम गर्छ, काम गर्ने तरिका उही छ। फेरि यहाँ हेर्ने हो भने फंक्सन कल त सेम तरिकाले नै भएको छ नि त। फंक्सन कल त अगाडि पनि -s1 थियो, अहिले पनि माइनस माइनस छ। हो, किन त भन्दा वान सेकेन्ड हेर्ने हो भने भोलि नै छ कि रिटर्न टाइपै छैन नि त। रिटर्न टाइप नभएपछि त क्याच गर्ने भेरिएबललाई चाहिएन। हो, त्यही भएर depending upon the type of return type that we are using, हामीले युज गरेको रिटर्न टाइप अनुसार चाहिँ नि क्याच गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ है। अब तर हाम्रो जुन अपरेटर ओभरलोडिङको कन्सेप्ट चाहिँ नि युनरी अपरेटर भन्दा पनि बाइनरी अपरेटरमा चाहिँ नि मजाले देखिन्छ है। अब बाइनरी अपरेटरलाई ओभरलोड गरौँ है। बाइनरी अपरेटर भनेर हामीले बाइनरी एडिसन भन्ने बुझ्छौँ, यसरी a plus b, अर्को c minus d, binary subtraction हो यो। अब यसरी माइनस सी मात्रै भइदिएको भए चाहिँ यो युनरी माइनस हो, जसले कुनै पनि भ्याल्युको चाहिँ नि साइनलाई चेन्ज गर्न खोजिरहेको छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस। अर्को c multiply d, so multiplication भयो, यो पनि बाइनरी भयो। बाइनरी कसरी चिन्ने त? यसलाई दुईवटा अपरेन्ड चाहियो है, दुईवटा अपरेन्ड चाहिन्छ भने यो बाइनरी भयो। अब बाइनरीलाई डिफाइन गर्नको लागि पनि गाह्रो छैन है, डिफाइन गर्ने तरिका उही नै हो। युनरीलाई जसरी डिफाइन गरेका थियौँ बाइनरीलाई पनि त्यसरी नै डिफाइन गरेका थियौँ, मात्र यतापट्टि आर्ग्युमेन्टमा चाहिँ नि याद गर्नुपर्छ है। अगाडि हाम्रो युनरीको केसमा आर्ग्युमेन्ट पास नगरे पनि हुन्थ्यो, बाइनरी युज गरेका छौँ भने कम्तीमा पनि एउटा आर्ग्युमेन्ट चाहिन्छ नै, तर आर्ग्युमेन्ट जहिले पनि क्लास टाइपकै हुनुपर्छ है। फेरि रिपिट गर्दैछु, बाइनरी अपरेटर ओभरलोड गर्ने बेलामा डेफिनेसनमा केही फरक छैन। युनरी जस्तो तरिकाले गर्थ्यौँ बाइनरीलाई पनि त्यस्तै तरिकाले गर्छौँ, तर मात्र फरक भनेको चाहिँ नि यो प्यारामिटर्समा चाहिँ नि फरक आउँछ है, प्यारामिटर्समा चाहिँ नि फरक आउँछ। प्यारामिटर्स के हुनु पर्यो त भन्दा पनि एटलिस्ट है। बाइनरी भन्ने बित्तिकै त दुईवटा अपरेन्ड चाहियो, दुईटा अपरेन्ड भने जस्तो दुईटा प्यारामिटर भनेर बुझ्नु पर्यो। तर दुईटा प्यारामिटर नभइकन at least one operand is class type है। कुनै एउटा अपरेन्ड चाहिँ नि क्लास टाइपकै हुनु पर्यो, यानि कि कुनै पनि क्लासको अब्जेक्ट हुनु पर्यो है, एउटा हुनै पर्यो। दुईटा पनि हुन सक्छ, समस्या छैन, तर एउटै भएन भने चाहिँ त्यो राम्रो होइन, कम्तीमा पनि एउटा चाहिँ नि चाहियो नै है। अब तर एउटा चाहिन्छ कि दुईटा चाहिन्छ भन्ने सिनेरियो पनि फरक छ कि, एउटा चाहिन्छ कि दुईटा चाहिन्छ भन्ने सिनेरियो फरक छ है। अब हामीले प्यारामिटर्स के गर्नु पर्यो त, यदि है हामीलाई यो प्यारामिटर भयो नि त, प्यारामिटर कस्तो टाइपको हो त, क्लास टाइप प्यारामिटर हो। क्लास टाइप प्यारामिटर एउटा लिने कि दुईटा लिने भन्ने कुरा भयो है। एउटा कति बेलामा लिन्छौँ त भन्दाखेरि यदि त्यो अपरेटरलाई हामीले मेम्बर फङ्सनको रूपमा ओभरलोड गर्न खोजेका छौँ भने एउटा चाहियो है। मेम्बर फङ्सन छ भने एउटा चाहियो, किन अर्को प्यारामिटर त जसले कल गर्छ उसैको पासको रूपमा पास भइदिन्छ, उसैको प्यारामिटरको रूपमा पास भइदिन्छ भने दुईवटा युज गर्नुपर्ने बेलामा चाहिँ नि हामीले अपरेटर ओभरलोडिङ चाहिँ नि फ्रेन्ड फङ्सनको बाट गर्छौँ भने चाहिँ नि हामीलाई के चाहियो त, दुईटा आर्ग्युमेन्ट चाहियो। सो तिम्रो अब्जेक्टिभमा के सोध्छ त, when does operator overloading uses only one type of class argument or two type of class argument? कति बेलामा युज गर्ने त, एउटा मात्रै युज गर्न चाहिँ नि मेम्बर फङ्सन हुनु पर्यो अपरेटर ओभरलोडिङको फङ्सन भने, दुईटै युज गर्ने बेलामा चाहिँ नि अपरेटर ओभरलोडिङ चाहिँ नि फ्रेन्ड फङ्सनको थ्रुबाट गर्नु पर्यो भनेर चाहिँ नि हेर्छौँ है। जस्तै यो चाहिँ नि के भयो त, हामीले यहाँ क्लास नेम भित्रै डिफाइन गरिरहेको छौँ नि, त्यसले गर्दाखेरि हामीले यहाँ कतिवटा राखिरहेको छौँ, क्लास नेम आर्ग्युमेन्ट भनेर एउटा मात्रै राखेका छौँ हो। तर हामीले फ्रेन्ड फङ्सनको जसरी राख्यौँ भने हामीलाई दुईटा चाहिन्छ है, हामीलाई दुईटा चाहिन्छ फ्रेन्ड फङ्सनको जसरी राख्यौँ भने चाहिँ हो। यो चाहिँ नि आफूले याद गर्नु पर्यो है। अब बाइनरी अपरेटरमा के गर्नुपर्छ त भन्दाखेरि बाइनरी अपरेटरमा त अब दुईवटा अपरेन्ड त चाहियो, दुईवटा अपरेन्ड मध्ये दुईटै हामीले युज गर्छौँ। जस्तै सिमिलरली के गर्नु पर्यो त, जस्तै यहाँ हेरौँ न, हामीले प्लस अपरेटरलाई ओभरलोड गरेको छौँ रे भने यसले C1 plus C2 गरिदियो नि त है, C1 plus C2 गरिदियो। मानिलिउँ अब फङ्सन अथवा हामीले अपरेटर ओभरलोडिङ गर्दा चाहिँ नि के गरिरहेको छौँ त भन्दाखेरि रिटर्न गर्नु बनाइरहेको छौँ भने त यसले त अर्को कहीँ राख्नु पर्यो हो। यति बेलामा के बुझ्नु पर्यो त भन्दा यो सुरुमा युज भएको अपरेन्ड है ले चाहिँ जहिले पनि फङ्सनलाई कल गर्छ भने यो दोस्रो चाहिँ नि के हुन्छ त एज अ आर्गुमेन्टको रूपमा पास हुन्छ। यसलाई हाम्रो नर्मल अनुसार देखाउने हो भने चाहिँ कस्तो हुन्थ्यो त, C3 is equals to C1 dot add C2 गरेर राख्यौँ। हामीले यदि अपरेटरलाई ओभरलोड नगरेर एड भन्ने फङ्सन बनाएर गर्ने भइदिएको भए चाहिँ नि यस्तो रूपमा जान्थ्यो। एड भन्नेलाई कसले बोलायो, C1 ले बोलायो। एड भन्ने फङ्सनमा प्यारामिटर चाहिँ नि C2 को रूपमा पास गर्यो। त्यही कुरा अपरेटर ओभरलोडिङ गर्दा चाहिँ नि C1 plus C2 भयो, जहाँ C1 ले चाहिँ नि प्लस भन्ने अपरेटर जुन ओभरलोड गरेको कोड छ त्यसलाई बोलाउने भयो, C2 चाहिँ नि एज अ आर्गुमेन्टको रूपमा चाहिँ नि पास हुने भयो है। यो सोध्छ तिमीलाई है, कुनले चाहिँ नि फङ्सन कल गर्छ, कुन चाहिँ नि अपरेन्डको रूपमा पास हुन्छ त भनेर सोध्छ, कुन हुन्छ त? C1 र C2 दिएको छ भने त दुइटै अपरेन्ड नै हो, बाइनरी अपरेटरले काम गरेको छ भने त अपरेन्ड त दुइटै हो। कसैले चाहिँ नि C1 चाहिँ नि आर्गुमेन्टको रूपमा पास हुने अनि C2 ले बोलाउने भन्न त मिलेन नि त। C1 ले चाहिँ नि फङ्सनलाई बोलाएर C2 चाहिँ नि आर्गुमेन्टको रूपमा पास भएको हो है। यहाँ त्यही कुरा लेखेको छौँ है। So in binary operator overloading using friend function, we can specify left operand as a class object or built-in data type, same as in the right operand. But in binary operator overloading user member function, the left and right hand operand must be the object of the class.
Which contains the operator function with the right hand operand of the class or built-in data type. है, सो फ्रेन्ड फंक्सन युज गरेको छ भने फ्रेन्ड फंक्सन त बाहिरको फंक्सन हो कि होइन? बाहिरको फंक्सनलाई त कुनै पनि अब्जेक्टले बोलाउँछ र? बोलाउँदैन नि त। नर्मली यत्तिकै ऊ आफै बोलाउने भयो। तर मेम्बर फंक्सन छ भने त मेम्बर फंक्सनलाई त अब्जेक्ट लगाएर बोलाउनु पर्छ नि त। हो, अब्जेक्ट लगाएर बोलाउँदा चाहिँ नि लेफ्ट ह्यान्डमा भएको अब्जेक्टले चाहिँ नि फंक्सनलाई बोलाउँछ, राइट ह्यान्डमा भएको अब्जेक्ट चाहिँ नि एज अ आर्गुमेन्टको रूपमा पास हुन्छ। ए, अब यहाँ हेरौँ है, यो एउटा इक्जाम्पल हामीले केबाट गर्न खोजिरहेको छौँ त? हामीले मेम्बर फंक्सनबाट गर्न खोजिरहेको छौँ। किन? क्लास सकिनुभन्दा अगाडि नै हामीले यहाँ माथि राखिरहेको छौँ, तर फ्रेन्ड भनेर राखेका छैनौँ है, फ्रेन्ड भनेर राखेका छैन। हामीले कुनै दुईटा कम्प्लेक्स नम्बरलाई जोड्न खोजिरहेको छौँ। कम्प्लेक्स नम्बरको रियल पार्ट र इमेजिनरी पार्ट छ, जसलाई हामीले के हो त प्राइभेट सेक्सनमा आर र एम भनेर राख्यौँ। हाम्रो अधिकांश फंक्सनहरू सबै प्राय हामी केमा राख्छौँ त? पब्लिक सेक्सनमा राख्छौँ। इनपुट गर्दैछौँ, डिस्प्ले गर्दैछौँ, यानि कि भ्याल्यु लिने। किन भ्याल्यु लिनु पर्यो त भन्दा हामीले कन्स्ट्रक्टर डिफाइन गरेका छौँ त? छैन नि त। कन्स्ट्रक्टर डिफाइन गरिदिएको भए इनपुट भन्ने चाहिँदैन थियो। किन? कन्स्ट्रक्टरले पनि अब्जेक्टको भ्याल्यु इनिसियलाइज गराउने हो नि त। त्यही भएर हामीले अहिले कन्स्ट्रक्टर त युज गरेका छैनौँ। हामीले यो फंक्सनमा काम गर्नको लागि हामीलाई के चाहियो त भन्दा त हामीलाई भ्याल्यु त चाहियो, अब हामीलाई अब्जेक्टको तर भ्याल्युज त दिने ठाउँ छैन, त्यही भएर अहिले हामीले इनपुट लिँदैछौँ। फेरि कसैले चाहिँ इनपुटै राख्नुपर्ने हो र भन्ने नि होइन। तिमीले प्यारामिटराइज कन्स्ट्रक्टर युज गर्छौ भने इनपुट भन्ने फंक्सन राख्नु पर्दैन, त्यही कन्स्ट्रक्टरले भेरिएबललाई के गरिदिन्छ त? इनिसियलाइज गरिदिन्छ। अब डिस्प्ले त चाहियो डिस्प्ले गर्नको लागि। सो हामीले एउटा के बनायौँ त? अपरेटर बनाएको छौँ, जसले के गर्न खोजिरहेको छ त? उसले जोड्न खोजिरहेको छ। तर उसले के जोड्न खोजिरहेको छ त भन्दाखेरि के भयो त? है, के जोड्न खोजिरहेको छ? ए भनेर जोड्न खोजिरहेको छ। ए भनेको युजर डिफाइन्ड डेटा टाइप हो कि बेसिक डेटा टाइप हो? हामीले इन्टिजर ए भनेर बनाइरहेको छौँ नि त, हो। इन्टिजर भनेको त बेसिक हो नि त, हो, बेसिक डेटा टाइप हामीले यहाँ राखिरहेको छौँ। किनभने यो अपरेटर प्लस भन्नेलाई बोलाउनको लागि त यसकै अर्को एउटा अब्जेक्ट त चाहियो नि त। भनेपछि उसले एउटा बोलाइदिन्छ कि है, उसले एउटा बोलाइदिन्छ। त्यही भएर हामीले के गर्न खोजिरहेको छौँ? एउटा टेम्पोररी भेरिएबल बनायौँ जुन कम्प्लेक्स भन्ने क्लासकै टाइपको छ। Are plus ए गर्यो, एम प्लस ए गर्यो, यानि कि रियल पार्टमा पनि ए को भ्यालु जति आउँछ त्यसले जोडिदियौँ, इमेजिनरीको पार्टमा पनि ए को भ्यालु जति छ त्यसले जोडिदियौँ। त्यही कुरा रिटर्न किन गरिरहेको छौँ त भन्दा हामीले यहाँ छेउ के युज गरिरहेको छौँ त? हो, रिटर्न टाइप हेर है। अघिनको केसमा भोइड भन्ने थियो, त्यही भएर रिटर्न गर्नु परेन। अहिले त कम्प्लेक्स छ, कम्प्लेक्स भनेको त हाम्रो यो डेटा हो कि होइन? कम्प्लेक्स भन्ने क्लासको टाइपको युजर डिफाइन्ड डेटा टाइप हो, त्यही भएर त्यही रिटर्न गर्न खोजिरहेको छ। रिटर्न टेम गर्यो। अब हामीले दुईटा भेरिएबल बनायो, कम्प्लेक्स C1 र कम्प्लेक्स C2 भनेर बनायौँ है। त्यो पछि इनपुट चाहिँ C1 को मात्रै लियौँ, ठिक छ? इनपुट C1 को मात्रै लियौँ, C2 को पनि लिन मिल्थ्यो, समस्या छैन। तर हामीले के गर्न खोजेका छौँ? C1 को इनपुट लिएर त्यो इनपुटसँग केही जोडेर C2 मा राख्न खोजेका छौँ हामीले। त्यही भएर C1 dot input लियो। हामीले इनपुट के के लियौँ त? Enter real and imaginary part. C1 को रियल पार्टमा 3 राख्यौँ र C1 को इमेजिनरी पार्टमा 4 राख्यौँ हो। त्यो पछि अब हामीले डाइरेक्टली +2 भनेर दियौँ। +2 भनेको त अब्जेक्ट हो र? होइन नि त। तर हामीले यहाँ माथि हेर त, प्लस भन्ने अपरेटरलाई डिफाइन गर्दा यसको एउटा आर्ग्युमेन्ट चाहिँ नि इन्टिजर टाइपको आउने भनेको छौँ नि त, त्यही भएर इन्टिजर टाइपको आउने गर्यो है। यसलाई चाहिँ नि यसरी पनि लेख्न चाहिँ नि मिल्छ है, C1 dot operator plus 2। तर राम्रो चाहिँ नि यो तरिका है। राम्रो किनभने कसरी डाइरेक्टली बुझ्छ कि के गर्न खोजेको छ, C1 को के भ्याल्यु होला त्यसमा 2 जोड्न खोजेको छ। अब यो गर्यो भने चाहिँ नि सबैले झट्टै हेर्दा बुझ्दैन कि के गर्यो त, थाहा छैन नि त। हो, त्यही भएर यो चाहिँ नि के बुझ्छ त, C1 को के भ्याल्यु होला त्यसलाई 2 सँग जोड्यो, त्यसलाई चाहिँ कहाँ लगेर राख्यो त, C2 मा लगेर राख्यो। भनेपछि जोडियो। C1 र 2 मा के गर्छ त, R plus 2 M plus 2 गर्यो। R र M के आयो, 3 प्लस 3 र 4 आयो। सो 3 प्लस 2 5 भयो, 4 प्लस 2 6 भयो, सो 5 प्लस 6 आयो। यो कसले आयो त, हो, C2 dot display. अब त यिनीहरूको जोडिएको भाग त C2 मा गएर बस्यो हो होइन? C2 ले त डिस्प्ले कल गर्दा R को पार्ट र M को पार्ट बोलायो, त्यही भएर आन्सर के आउनुभयो त? यो आयो। यो एक टाइप भयो जहाँ चाहिँ नि मेम्बर फंक्सनले चाहिँ नि के गरिरहेको छ त? Basic data type as a के भयो त? इनपुटको रूपमा लिइरहेको छ है। अब नेक्स्ट हेर्ने हो भने यसमा चाहिँ नि अब हामीले के गरिरहेको छौँ त? फ्रेन्ड फंक्सन लगाएर गरिरहेको छौँ है। फ्रेन्ड फंक्सन लगाएको छौँ भने जतिवटा प्यारामिटर चाहिने त्यही दिनुपर्छ भने हो कि अघि हामीले बाइनरीको लागि गर्दैछौँ, बाइनरीको लागि त दुईटा चाहियो भनेपछि त्यही भएर हामीले प्यारामिटर पनि कतिवटा दिँदैछौँ त? दुईटा। यो एउटा प्यारामिटर, यो अर्को प्यारामिटर। सो दुईटा मध्ये एउटा चाहिँ नि कम्प्लेक्स टाइपको छ, यानि कि हाम्रो क्लास जे टाइपको छ त्यसको प्यारामिटर दिँदैछौँ, अर्को चाहिँ के गर्दैछौँ त? बेसिक दिँदैछौँ। हामीले अघि के भनेको थियौँ त? अपरेटर ओभरलोडिङ गर्दा हामीसँग हुने प्यारामिटर कम्तीमा नि एउटा चाहिँ क्लास टाइपको हुनै पर्यो है। अब अगाडिको केसमा फेरि छैन नभन्ने है, छ। किन? प्लसलाई कसले बोलाउने हो? C1 ले बोलाउने हो कि होइन? C1 ले बोलाएको छ भने त उसको पनि त प्यारामिटर त्यहाँ गयो कि गएन? हो। अब अहिले चाहिँ नि के भयो त? हामीले कम्तीमा एउटा युज गर्दैछौँ। यो इन्टिजरको ठाउँमा के युज गर्न सकिन्थ्यो त भन्दा कम्प्लेक्स टाइपको अर्को पनि युज गर्न सकिन्थ्यो, यानि कि दुईटा कम्प्लेक्स अब्जेक्टले जोड्न सकिन्थ्यो। अब त्यही नै गरेको छ है, सेम कुरा गरेको छ। तर अब अलिकति फरक चाहिँ कहाँ छ भने यहाँ छ है। यहाँ C dot R, यहाँ C dot M छ। अगाडिको पोर्सनमा हेऱ्यो भने तिम्रो के थियो त? M plus A अनि ए सरी अनि R plus A थियो हो। किन त अहिले चाहिँ नि डट लगाएर मेम्बर अपरेटरको रूपमा कल गरिरहेको छ, अगाडि चाहिँ नि गरेको थिएन। किन त भन्दाखेरि अगाडिको केसमा मेम्बर फंक्सन थियो, मेम्बर फंक्सनलाई बोलाउन अब्जेक्ट नै चाहिन्थ्यो, जुन अब्जेक्टले बोलाउँथ्यो त्यसको यसमा यो बस्थ्यो। अहिले त हामीले मेम्बर फंक्सनको रूपमा गरेका छैनौँ, फ्रेन्ड फंक्सनको रूपमा गरेका छौँ। भनेपछि यो आर्गुमेन्टले आफ्नो भित्रको डेटा टाइपलाई त बोलाउनु पर्यो, त्यही भएर हामीले जे आर्गुमेन्ट पास गरेका छौँ त्यसको थ्रुबाट चाहिँ नि रेफरेन्स हुने भयो। अब सेम काम गरेका छौँ है, C1 र C2 बनायो, C1 ले इनपुट माग्यो, C2 मा जोडेर राख्यो, C2 display गर्यो, त्यही नै आउँछ है। सो फ्रेन्ड लगाएर पनि गर्न मिल्छ, फ्रेन्ड नलगाइकन मेम्बर फंक्सन लगाएर पनि गर्न चाहिँ नि मिल्छ। ल, अब यसमा पनि के गरिरहेको छौँ त हामीले? यो बाइनरी अपरेटर हो कि रिलेसनल अपरेटर हो? यो less than greater than assignment भनेको त रिलेसनल हो नि त होइन? हो। सो रिलेसनल पनि त बाइनरीकै रूपमा काम गर्ने हो। लेस देन भन्नको लागि कुन भन्दा कुन सानो छ दुईटा कम्पेयर गर्नु पर्यो। सो यो रिलेसनलहरू पनि बाइनरी अपरेटर नै हो। सो हामीले रिलेसनल अपरेटर लगाएर कुनै कुनै दुईवटा भ्यालुहरूमा कुन सानो या कुन ठुलो या बराबर छ भन्ने कुरा जोडिरहेको छौँ है। ए सरी, जोडिरहेको हेरिरहेको छौँ त्यो कुरा। सबै हाम्रो यो मेम्बर फंक्सन नै हो, किन क्लासभन्दा भित्रै छ, यही क्लासभन्दा भित्रै छ, कुनैको अगाडि पनि किवर्ड फ्रेन्ड भनेर राखेको छैन। सो एउटा भनेको लेस देनको लागि छ है, एउटा लेस देनको लागि, एउटा ग्रेटर देनको लागि, एउटा चाहिँ नि बराबर छ कि छैन भनेर हेर्न। यसमा हामी के गर्दैछौँ त? कम्प्लेक्सै हेर्दैछौँ। कम्प्लेक्स नम्बर बराबर हुनको लागि त त्यसको इमेजिनरी पार्ट र रियल पार्ट बराबर हुनु पर्यो। तर त्यो भन्दा यसको हामीले कुनै एउटा तरिकाले हामीले कुनै के गरौँ त भन्दाखेरि अर्को एउटा भ्यालुमा लिएर जाऊँ, त्यो भ्यालु सबैको लागि त्यही नै गरौँ, त्यो बराबर आउँछ कि आउँदैन भन्ने तरिकाले पनि हेरिन्छ है। अब यो हामीले यहाँ स्क्वायर रुट गरिरहेको छौँ है, स्क्वायर रुट गरिरहेको छौँ नि, यसले हामीले के गर्न खोजेको छ हेर त, यस्तो गर्न खोजेको छ क्या, आर स्क्वायर प्लस अनि एम स्क्वायर गर्न खोजेको छ है। Are into are भनेको आर स्क्वायर भयो, I into I भनेको I square भयो, जुन भनेको हाम्रो लागि के भयो इमेजिनरी पार्ट हो। सो एम को ठाउँमा आई लेख्यौँ ल, अघिकोमा एम थियो। सो I यसले कुनै पनि कम्प्लेक्स नम्बरको म्याग्निट्युड दिन्छ है। अब म्याग्निट्युडको आधारमा ठुलो छ कि सानो छ भन्ने हो हामीले है। नगरिकन हामीले के गर्न सक्थ्यौँ त, इमेजिनरी पार्ट ठुलो छ कि रियल पार्ट ठुलो छ भन्ने पनि गर्न सकिन्थ्यो। तर त्यति बेलामा समस्या चाहिँ के आउँथ्यो भने एउटा कि त दुवैको इमेजिनरी पार्ट सेम भएर रियल पार्ट ठुलो सानो हुन सक्थ्यो, कि त रियल पार्ट सेम भएर इमेजिनरी ठुलो सानो हुन सक्थ्यो भनेपछि मल्टिपल चेक गरिरहनु पर्यो कि। त्यही भएर हामीले आफ्नो के छ त प्रोग्रामको ओभरहेडलाई कम गर्नको लागि चाहिँ नि म्याग्निट्युड निकाल्ने, जसको म्याग्निट्युड ठुलो आयो त्यही ठुलो, जसको म्याग्निट्युड सानो आयो त्यही सानो। सो के गर्दैछौँ त यसको म्याग्निट्युड निकालेर एउटा M1 मा असाइन गरेका छौँ, यसको म्याग्निट्युड निकालेर M2 मा असाइन गरेका छौँ। अब यो if else लगाएको हो है, हामीले if else गरे भए नि हुन्थ्यो। So if M1 is less than M2 है, M1 चाहिँ M2 भन्दा सानो भयो भने ट्रु रिटर्न गर्ने हो नि, किनभने हामीले त सानोको लागि गर्दा छौँ नि त, हामीले त लेस देन अपरेटरलाई ओभरलोड गरिरहेको हो। सो M1 सानो हो भने ट्रु रिटर्न गर्ने भयो, M1 ठुलो भयो भने फल्स रिटर्न गर्ने भयो। यतापट्टि ग्रेटर देन पनि त्यही गरेका छौँ र लास्टमा इक्वल्स टुमा पनि त्यही गरेका छौँ है। यदि बराबर हो भने ट्रु, बराबर होइन भने फल्स। कि त 0 रिटर्न गर्ने कि त 1 रिटर्न गर्ने, किन बुलियन छ रिटर्न टाइप, बुलियन रिटर्न टाइपले कि त 0 र 1 बुझाउँछ। 0 भनेको ट्रु कि फल्स? 0 भने ट्रु कि फल्स? फल्स। 1 भने बुलियनको केसमा उल्टो छ है। बुलियन 0 चाहिँ नि ट्रु हो है, बुलियन 0 चाहिँ नि ट्रु हो, 1 चाहिँ नि फल्स हो। तर हामीले कन्डिसनल अपरेटर अथवा रिलेसनल अपरेटर लाउने बेलामा ट्रु चाहिँ नि 1 हो, फल्स एन्ड 0, सिनेरियो फरक छ है। अहिले हामीले त अपरेटर लगाएर हेर्नला हो नि त, तर अपरेटरलाई त रिटर्न टाइपले असाइन गरेर छ, रिटर्न टाइपले भन्छ है हाम्रो। ल, सो C1 C2 बनायौँ, ठिक छ। C1 को पनि इनपुट लियौँ, C2 को पनि इनपुट लियौँ। अब इफ है, किनभने कन्डिसनले लाउनु पर्छ, इफ कुन ठुलो छ भन्ने कुरा, त्यही भएर तिनटैलाई हामीले केमा लगाइरहेको छौँ त कन्डिसन लगाएको छ। यो लेस देन, ग्रेटर देन, यो इक्वल्स टुमा लगाइरहेको छौँ है। सो if C1 चाहिँ नि C2 भन्दा सानो छ भने ए first complex number is less than second भन्ने डिस्प्ले गरे सकियो है। यदि होइन C1 चाहिँ नि ठुलो रहेछ भने C1 ठुलो छ, C2 चाहिँ नि सानो रहेछ, दुइटै बराबर छ भने अब हामीले के दियौँ त अहिले 4 र 5 दियौँ एउटा, अर्को चाहिँ 6 र 7 दियौँ। 4 स्क्वायर प्लस 5 स्क्वायर भने कति हो? 36 हो। 4 स्क्वायर प्लस 5 स्क्वायर भनेको 16 प्लस 25 भनेको 36, square root of 36 is 6। यहाँ 6 आयो है। त्यो जुन हाम्रो क्यालकुलेसन गर्थ्यो नि त्यसले 6 निकाल्यो। अर्को 6 स्क्वायर र 7 स्क्वायर भनेको 36 प्लस 49, 36 प्लस 49 भनेको कति हो? 89, 85 है। ओके, सो 85 अन्डर रुट 85 भनेको 9 पोइन्ट समथिङ हो कि होइन? किन 81 को स्क्वायर रुट भनेको 9 हो कि होइन? भनेपछि 85 त ग्रेटर भनेपछि 9 पोइन्ट समथिङ भयो। भनेपछि अभियसली के छ त C2 ठुलो छ भनेपछि कुन आउनु पर्यो? First complex number is less than second complex number, त्यही आएको छ रिजल्टमा। अब first complex number 4 plus 5 i भयो, second complex number 6 plus 7 i भयो है। किनभने हामीले C1 display C2 display गरेका छौँ नि त, हो त्यसले गर्दा आएको हाम्रो रिजल्ट त यतिले दियो हाम्रो रिजल्ट चाहिँ है, बराबर छ कि छैन? ओके ल ठिक छ। ए अब यसमा चाहिँ नि सिलेबसमा नराखेको कन्सेप्ट चाहिँ नि के हो त भन्दाखेरि यसको सिलेबसमा चाहिँ नि अपरेटर ओभरलोडिङको रिटर्न टाइप सिकाएको राम्रोसँग छैन कि यसले। अब सिलेबसमा राखेको छैन, तर सिलेबसमा राखेको छैन भन्नेमा फेरि कहिलेकाहीँ क्वेसन नै आउँदैन भन्ने त होइन नि, कहिलेकाहीँ क्वेसन आयो भने के गर्ने त भन्ने कुरा आउँछ है। हो जस्तै अहिले हामी हेरौँ है, यहाँ भन्दा पनि अगाडिको एक्जाम्पलमा हेरौँ न, ल यसमा हेरौँ है। यो हो नि त हो, यो रिटर्न टेम्प गरिरहेको छ नि हो। टेम्प भनेको कस्तो खालको भेरिएबल हो? कम्प्लेक्स टाइपको भेरिएबल हो। कम्प्लेक्स भनेको हाम्रो क्लास हो, हाम्रो भनेपछि क्लासकै एउटा भेरिएबल बनाएर त्यसलाई रिटर्न गर्न खोजिरहेको हो नि। हो यसलाई चाहिँ नि हामी के भन्छौँ त है, रिटर्न बाई नेम भनेर भन्छौँ कि। सो नामबाट रिटर्न गरिरहेको छौँ हामीले यो चाहिँ नि।
अर्को हाम्रो के भयो त? रिटर्न बाई नेमलेस भन्ने पनि हुन्छ। यो पक्कै पढेको छौँ C++ मा है, नेमलेस अब्जेक्ट भनेर भन्थ्यो। नेमलेस अब्जेक्ट चाहिँ नि अपरेटर ओभरलोडिङ गर्ने बेलामा रिटर्न गरिन्छ। कसरी रिटर्न गरिन्छ त भन्दाखेरि है, कसरी रिटर्न गरिन्छ त भन्दाखेरि हामीले यो कम्प्लेक्स टेम्प नबनाउने, यो छैन बनाएको, ठिक छ, यो छैन बनाएको, तर त्यो हामीले त्यो बनाउँदैनौँ भने के बनाउनु पर्छ त भन्दा यसको भेरिएबल जस्तो छ नि त्यस्तो भेरिएबल बनाउनु पर्छ। यानि कि यसमा के बनाउने त? इन्टिजर ए कमा बी भनेर बनायो है, इन्टिजर ए कमा बी, जसले ए चाहिँ के हो त? A is equals to C dot R plus A. फेरि ए त त्यहाँ माथि छ है, ए नै बनाउनु चाहिँ मिलेन है, किन ए त त्यहाँ छ, एक्स र वाइ बनाऊ है। So integer x integer y बनायो है। अब अरू कोड लगभग सेम हुन्छ। कस्तो हुन्छ त? X is equals to C dot R plus A अनि y is equals to C dot M plus A नै हो है। अब रिटर्न गर्ने बेलामा त यसले कस्तो रिटर्न खोजिरहेको छ? कम्प्लेक्स, यानि कि हाम्रो क्लास टाइपकै छ। अब हामीले यहाँ रिटर्न एक्स र वाइ गर्न मिल्यो त? मिलेन नि त। यति बेलामा के गर्छौँ त हामी? रिटर्न कम्प्लेक्स अनि ब्राकेटमा चाहिँ नि एक्स कमा वाइ राखेको है। हो, यो नेमलेस अब्जेक्ट रिटर्न गरे भयो। तर नेमलेस अब्जेक्ट रिटर्न गर्नको लागि, यो हुनको लागि यहाँ छेउ कन्स्ट्रक्टर हुन आवश्यक छ। तर कन्स्ट्रक्टरको पनि प्यारामिटराइज कन्स्ट्रक्टर चाहिँ नि चाहिन्छ नै है, चाहिन्छ नै। किनभने यसले त हामीले के गर्न खोजेको छौँ त, यसरी कम्प्लेक्स एक्स वाइ लेख्दा चाहिँ के हो त? कम्प्लेक्स टाइपको एउटा भेरिएबल हो जसको भ्यालु चाहिँ एक्स र वाइ भन्न खोजेको होइन। यो त जहिले पनि केमा हुन्छ त? प्यारामिटराइज कन्स्ट्रक्टरमा हुन्छ। हो, त्यो कुरा हुनको लागि यहाँपट्टि प्यारामिटराइज कन्स्ट्रक्टर हुनुपर्छ है। यो सोध्ने क्वेसन पनि हो है। नेमलेस अब्जेक्ट अपरेटर ओभरलोडिङमा रिटर्न गर्नको लागि के चाहिन्छ त भनेर सोध्छ। तिमीलाई अप्सनहरूमा चाहिँ नि मेम्बर फङ्सन चाहिन्छ कि प्यारामिटराइज कन्स्ट्रक्टर चाहिन्छ कि डिफल्ट कन्स्ट्रक्टर चाहिन्छ कि डिस्ट्रक्टर चाहिन्छ भनेर सोध्छ। नेमलेस अब्जेक्ट अपरेटर ओभरलोडिङको थ्रुबाट रिटर्न गर्ने हो भने हामीले सधैँ के चाहियो त? प्यारामिटराइज कन्स्ट्रक्टर नै चाहिन्छ है। यो हो नेमलेस रिटर्न। यो त हामीले के भयो त, टेम भनेको त कम्प्लेक्सै बनाएको हो कि होइन, त्यही भएर यही रिटर्न गर्यो भने त सिधै नामैले के भन्यो त कम्प्लेक्स टाइपको अब्जेक्ट रिटर्न भयो। तर यसले त मेरो त अब्जेक्ट होइन, अब्जेक्टको भ्याल्यु जस्तो रिटर्न गरेको छ नि त। हो, अब्जेक्टको नाम छैन तर अब्जेक्टको भ्याल्यु छ। त्यो भ्याल्यु कसले बोकिदिन्छ त भन्दा कन्स्ट्रक्टरले बोकिदिन्छ है। ठिक छ, यो सोध्छ है, यो सोध्ने कुरा हो। ल अब एमसिक्यूमा जाऊँ है। सो गाह्रो छैन है, अपरेटर ओभरलोडिङ एमसिक्यू सजिलो छ है। बरु 3.3 को चाहिँ नि गाह्रो छ अब्जेक्टिभहरू, किन 3.3 मा धेरै छ नि त। हो, अब यसमा हेर्ने है, what is operator overloading in C++। अब त्यहाँ अप्सनमा नहेरौँ, हामीले अपरेटर ओभरलोडिङ C++ मा के भनेर बुझ्यौँ त भन्दा के भनेर बुझ्यौँ, कुनै पनि एक्जिस्टिङ अपरेटरलाई फङ्सनको रूपमा युज गर्ने हो कि होइन, त्यही नै बुझ्या हो होइन? हो नि, त्यही बुझ्या हो। हामीले C2 dot add C1 गर्थ्यौँ भने C1 plus C2 गरे, त्यो डट एडको ठाउँमा प्लस युज गरे त हो नि, भनेपछि फङ्सन रूपमा युज गरे त्यो कहाँ छ त, त्यो कुरा कहाँ छ है? सो अप्सन एमा using operator to change the value of variable, हामीले अपरेटर युज गरेर भ्याल्यु चेन्ज गर्ने होइन। Defining new operator in the language, हामीले नयाँ अपरेटर डिफाइन गर्न मिलेन। सीमा providing a new implementation for an existing operator to work with user defined data type, user defined data टाइपसँग काम गर्ने नयाँ तरिका डिफाइन गर्ने। अर्को चाहिँ creating function that have the same name but different parameter हो। यहाँ सेम प्यारामिटर भइदिएको भए चाहिँ यो सही हुन्थ्यो, तर यहाँ त डिफ्रेन्ट प्यारामिटर भनेको छ नि, डिफ्रेन्ट प्यारामिटर त होइन हो भनेपछि यो भयो है। सो अपरेटर ओभरलोडिङले फङ्सन बनाउने हो, तर फङ्सन के को लागि प्रयोग गर्ने त? युजर डिफाइन्ड डेटा टाइपको लागि काम गर्ने हो है। हामीले के भयो त प्लस भन्ने अपरेटर ओभरलोड गरेर 2 + 3 गर्दैनौँ कि, हामी C1 + C2 गर्छौँ है, त्यो चाहिने हो है मिनिङ। अर्को which of the following, hello के सोध्नु भयो? ओके होइन है। So which of the following operator can be overloaded? कुन ओभरलोड गर्न मिल्यो? प्लस प्लस है, यो ओभरलोड गर्न मिल्यो है। यो कन्डिसनल अपरेटर ओभरलोड गर्न मिलेन, यो स्कोप रेजोल्युसन मिलेन, यो के हो त? लजिकल एन्ड गर्न मिल्दैन है। के यसमा what must be true for an operator function in C++? चारटा अप्सन मध्ये के चाहिँ नि ट्रु हो त अपरेटर फंक्सनको बारेमा? It must return a void type, जहिले पनि त्यसले भोइड नै रिटर्न गर्नुपर्छ नि छ त। हामीले अघि हेऱ्यौँ क्लास टाइप पनि गर्न मिल्थ्यो। It must be defined as a friend function, friend function बाहेक मेम्बर फंक्सन पनि लिन मिल्थ्यो। It must have at least one operand of a user defined, यो भनेको थियो कम्तीमा एउटा हुनु पर्यो है। सी अर्को it must be a member function भनिसकेको छ, मेम्बर फंक्सन पनि हुन पायो, फ्रेन्ड फंक्सन पनि हुन पायो। So which operator cannot be overloaded in C++? Size of use गर्न पाइँदैन है। अर्को which of the following is not a valid reason for using operator overloading? चारटा मध्ये कुन चाहिँ नि रिजन भ्यालिड छैन अपरेटर ओभरलोडिङको बारेमा? To perform object oriented programming, to allow user defined data types to behave like fundamental type, to increase the complexity of the code, to provide intuitive syntax for operation on user defined types. कुन चाहिँ नि रिजन चाहिँ नि गलत हो त? गलत रिजन कुन हो? कसरी? ए ओके, ए म त एकछिन सजिलो कहाँ छ भनेर हेरिरहेको थिएँ। सजिलो हो, हामीले अपरेटर ओभरलोडिङ गरेर सजिलो बनाउन खोजेको हो नि त, कम्प्लेक्सिटी बढाउन खोजेको त होइन नि त। हो, तर तिनवटा अप्सन हेऱ्यो भने चाहिँ त्यो सबै भ्यालिड हो। किन? अपरेटर ओभरलोडिङ सी प्रोग्रामिङमा मिल्छ? मिल्दैन। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङै गर्नु पर्यो। अनि सेकेन्डमा के छ त, त्यसले हाम्रो यो C1 C2 भन्ने युजर डिफाइन्ड टाइपले नर्मल जस्तो बनाइदियो हो कि होइन? हो। लास्टको के छ त, to provide intuitive syntax for operation on user define हो, यही हो। इन्ट्युसिभ भनेको हामीलाई बुझ्नको लागि सजिलो बनाइदियो हो नि त। हो। So what is the syntax for overloading operator plus for class A? Plus भन्ने अपरेटरलाई ओभरलोड गर्नु पर्यो भने कुन चाहिँ नि ठिक छ, जुन चाहिँ नि क्लास ए को अन्तर्गत गर्नु पर्यो भने option A B C D A. किन? जहिले पनि के खोज्नु पर्यो, अपरेटर ओभरलोडिङ गर्नको लागि अपरेटर भन्ने किवर्ड कहाँ छ हेर्नु पर्यो। अनि अपरेटर भन्ने किवर्डसँग जहिले पनि साइन आउनु पर्यो। अहिले त प्लस गर भनेपछि अपरेटर प्लस कहाँ छ त, एउटा यहाँ छ, एउटा यहाँ छ। तर हामीले कहिले पनि अपरेटरहरूलाई कुनै ब्राकेटमा राख्यौँ भनेको छौँ त छैनौँ। त्यो एउटा। ए अर्को, how many approaches are used for operator overloading? Operator overload गर्न कतिवटा अप्रोच छ? दुईटा, अघि भने फ्रेन्ड फंक्सन र मेम्बर फंक्सन भनेर। In the case of friend operator overloaded function, how many maximum object arguments a binary operator overloaded function can take? Two. ठिक छ है। सो बाइनरीलाई दुईटा चाहिन्छ भन्ने थाहा छ, तर त्यो बाइनरी फंक्सनलाई चाहिँ नि हामीले मेम्बर फंक्सन बनायो भने चाहिँ एउटा मात्र लिने भयो, फ्रेन्ड बनायो भने चाहिँ दुईटा चाहियो हो। अब what will be the output of the following code? Code हेरौँ है, मस्तले हेरौँ। कहीँ कम्पाइल टाइम एरर भन्ने छ हाम्रो रहेछ, एरर छ है त्यो अप्सन सीमा। एरर आउँछ आउँदैन हेरौँ हेरौँ मस्तले।
कसको माइक हो? माइक अफ गरौँ है, यसलाई ध्यान दिउँ है। कहीँ एरर आउनु जस्तो छ? कहीँ एरर आउनु जस्तो छ? ल है, एउटा एउटा अब यस्तो त अब्जेक्टिभमा त सोध्दैन, यति लामो कोड भएको त ढुक्क हो, तर पनि है हेर है। सो आइओ स्ट्रिम युज गर्यो, स्ट्रिङ युज गर्यो, युजिङ नेम स्पेस STD use गर्यो, सेमिकोलन टर्मिनेट गर्यो, ठिक छ। कम्प्लेक्स भन्ने क्लास बनायो, यो दुईटा प्राइभेट मेम्बरको रूपमा छ, डिक्लेयर नगर्यो भने प्राइभेट हो। पब्लिकमा कोलन हाल्यो, यो भनेको डिफल्ट कन्स्ट्रक्टर बनायो, कन्स्ट्रक्टरको पछाडि सेमिकोलन हुँदैन। यो भनेको प्यारामिटराइज कन्स्ट्रक्टर बनायो, प्यारामिटरहरू के गर्यो, असाइन गर्यो। त्यस पछाडि अपरेटर प्लस भन्ने फङ्सन बनायो, जसको रिटर्न टाइप कम्प्लेक्स छ, जसले अब मेम्बर फङ्सन भएको कारणले गर्दा एउटा त मेम्बर चाहियो, एउटा त्यही टाइपको अपरेन्ट चाहियो। अब यहाँ टेम्प भन्ने बनायो, टेम्प डट I, किन टेम्पको त आई र जे पार्ट छ, अनि सी भन्ने पास छ, सी को आई र जे भन्ने पार्ट छ। यो दिस के को लागि युज गरे अरे?
करेन्टको लागि।
के को लागि?
करेन्ट कलिङको लागि।
हो, किनभने फङ्सन त कसैले बोलाउँछ नि, हो, त्यसको प्यारामिटर यहाँ आएर बस्नको लागि this use गरे हो। मैले भनेको थिएँ दिसको सबैभन्दा धेरै युज अपरेटर ओभरलोडिङमा हुन्छ। अब यहाँ चाहिँ छ नि, अब C3 equals to C1 dot C2 गरेको छ नि, C2 त यो C को रूपमा पास हुने भयो हो, अनि C1 ले प्लसलाई बोलाएको छ नि त, हो, C1 को भ्याल्युजहरू चाहिँ नि दिस अनि एरो I this arrow J मा आएर बस्ने हो है। यो चाहिँ पोइन्टरको कन्सेप्टबाट गर्यो। अब त्यो पछि भोइड सो गर्यो, क्लास बन्द गर्यो, यहाँसम्म हेर्यो भने कहीँ एरर छैन, सो एरर त आउने कुरै भएन है, एरर आउने कुरो भएन। सो कम्प्लेक्स C1 बनायो, भ्याल्यु पास गर्यो 1 र 2, यो हुन्छ हुन्छ, किन प्यारामिटराइज कन्स्ट्रक्टर छ, त्यही भएर हुन्छ। यो कम्प्लेक्स C2 पनि बनायो, त्यो पनि भयो। अब यसले के गर्यो त, C3 मा C1 र C2 जोड्यो। यसले के गरेको छ त भन्दा जसले बोलाउने हो, बोलाएको कसले छ, C1 ले, C1 को 1 मा C2 को 3 जोड्ने भयो, C1 को 2 मा C2 को 4 जोडिदिने भयो। अनि यहाँबाट रिजल्ट आयो एउटा 4, अर्को रिजल्ट आयो 6। यसलाई लगेर कहाँ राखिदिने, C3 मा लगेर राखिदिने। C3 dot so गर्दाखेरि के गर्छ त भन्दा 4 प्लस I6 गर्ने भयो। 4 प्लस I6 कहाँ छ, एमा छ है। ल, so which is correct statement about operator overloading? Operator overloading को बारेमा करेक्ट स्टेटमेन्ट के हो? Only arithmetic operator can be overloaded, only non-arithmetic operator can be overloaded, precedence of operator are changed after overloading, associativity and precedence of operator does not change. Arithmetic मात्रै गर्न मिल्ने हो र? अघि हामीले रिलेसनल लगाएर हेऱ्यौँ नि त। अर्को only non arithmetic operator can be overloaded, non arithmetic मात्र भनेको रिलेसनल अरूहरू मात्र युज गर्न पाउने होइन, हामीले त बाइनरी पनि लगाएर हेऱ्यौँ, plus minus. Precedence of operator are change after overloading, यो थाहा छैन हामीलाई। अर्कोमा associativity and precedence of operator does not change, हामीले रुल सम्झ्यौँ त, रुलमा अपरेटर जे हो अपरेटर ओभरलोडिङ गर्नुलाई त्यही हुनु पर्यो, भनेपछि अपरेटरको प्रेसिडेन्स र एसोसिएटिभिटी जे छ त्यो त त्यही रहनु पर्यो नि त। हो, so this one is the correct answer. What is the keyword for separating the pre and post increment or decrement operator for overloading operator in C++? कसले छुट्याउँछ प्री इन्क्रिमेन्ट गरे हो कि पोस्ट इन्क्रिमेन्ट गरे हो भनेर? इन्टले छुट्याउँछ है, इन्टले। यो याद छ? यसो गर्यो है। So void operator plus plus है, केही आर्गुमेन्ट होला, integer a is equals to c plus plus भन्यो। अर्को के गर्यो, void operator plus plus है, केही छैन। अब integer a is equals to plus plus c यो भयो है। हामीले बोलाउने बेलामा कसरी बोलाउँछौँ? अब प्लस प्लस सी भनेर बोलाउँछौँ अथवा यसरी सी प्लस प्लस भनेर बोलाउँछौँ। ए सी होइन, माने डी भने फेरि सी त त्यहाँ छ हो। अब अपरेटरले ओभरलोड गरिसकेपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट भन्न पाइएन कि, उसले चाहिने के हो त, खालि के भयो त इन्क्रिमेन्ट अपरेटर लगाएको रहेछ पोस्ट या प्री भन्ने पार्टमा भन्ने पाइएन कि। उसले त यहाँ पनि अपरेटर प्लस प्लस भेट्यो, यहाँ पनि अपरेटर प्लस प्लस भेट्यो, उसले दुईटा मध्ये कुन बोलाउँछ त भन्नको लागि चाहिँ नि हामी जहिले पनि पोस्टमा है, पोस्टमा चाहिँ नि ब्राकेटमा इन्ट भन्ने प्यारामिटर दिन्छौँ, जसले के भनिदिन्छ त भन्दा इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको चाहिँ नि प्री गर्न लागेको छ कि पोस्ट गर्न लागेको छ भनेर छुट्याइदिन्छ। इन्ट भन्ने प्यारामिटर हो जहिले पनि पोस्ट भनेर भन्छ है, पोस्ट भनेर, नभए त इन्क्रिमेन्ट र डिक्रिमेन्ट छुट्टिन्न कि, किन उस्तै त छ, प्लस प्लस यो दुइटैको लागि हो, यसको लागि इन्ट साइज है। अब यो एकदम सानो कन्सेप्ट छ। अब यो चाहिँ नि है डेटा कन्भर्जन भन्छ, तर सानो कन्सेप्ट बट इम्पोर्टेन्ट कन्सेप्ट। यसले के गरिदिन्छ त भन्दाखेरि हामीले अपरेटर ओभरलोडिङ गऱ्यौँ है, नगरे होइन नि त, अपरेटर ओभरलोडिङ गऱ्यौँ। अपरेटर ओभरलोडिङ गर्दाखेरि हामीले के गरेको छौँ त, यसरी C1 plus C2 गरेको छौँ, करेक्ट हो कि होइन? हो, कि त यसरी प्लस C1 गरेको छौँ हो। यो भनेको यो डेटा टाइप र यो डेटा टाइप त सेम हो कि होइन? हो, यसमा त एउटा मात्रै छ, एउटा मात्रै भएपछि त एउटाकै डेटा टाइप मात्र हुने, अर्को भएन। हो, के गरेर हामीले काम गर्दा चाहिँ नि दुईटा अलग अलग तरिकाको डेटा टाइप आयो भने चाहिँ अपरेटर ओभरलोडिङ गर्न नमिल्ने र मानिलिउँ के छ त, यो C1 चाहिँ नि ABC को हो, C2 चाहिँ नि XYZ को हो भने यो गर्न मिल्ने कि नमिल्ने त? खासमा त नमिल्ने हो नि त। अहिलेसम्म हामीले गरेको त जुन ती पनि अब्जेक्टहरू छ त्यो त एउटै क्लासको मात्रै छ, छुट्टा छुट्टै क्लासको भयो भने गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा भयो क्या। हो, गर्न मिल्दैन भन्यो हो भने C++ त कामै लागेन। त्यही भएर C++ ले हामीलाई एउटा डेटा कन्भर्जन दिन्छ जसले चाहिँ नि दुईटा डिस्टिङ्क्ट डेटा टाइपको अब्जेक्ट अथवा भेरिएबलहरूलाई केही न केही काम गर्न दिन्छ। यो जरुरत छैन दुईटा सेम नै हुनुपर्छ भन्ने जरुरत चाहिँ छैन है। हामीले पहिला यस्तो गर्न नमिल्ने हो र, 2 + 2.2 गर्न नमिल्ने हो र? त्यो त गर्न मिल्छ नि। हो, 2 + 2 गरेर is equals to यतापट्टि सीमा राख्यौँ रे, आन्सर के आउँछ? 4 आउँछ कि 4.2 आउँछ? 4 आउँछ, गलत। 4.2 पनि गलत। के हो यो सी कस्तो टाइपले डिफाइन गरेको छ तब पो थाहा हुन्छ त। सीलाई इन्टिजर गरेको भए चाहिँ 4 आयो, सीलाई फ्लोट गरेको भए 4.2 आयो। अब सी त डिफाइन गर्नु भएन नि त। हो, भनेपछि यसरी मिल्छ भने त यो एउटा छुट्टै अब्जेक्ट यो अर्को क्लासको अर्को अब्जेक्टमा पनि त मिल्नु पर्यो नि त। हो, यो मिलाइदिने काम चाहिँ कसको हो त? डेटा कन्भर्जनको है, डेटा कन्भर्जनको। अब डेटा कन्भर्जन चाहिँ नि तीन तरिकाको छ है। एउटा चाहिँ नि basic to user define type, यानि कि बेसिक भनेको चाहिँ नि इन्टिजर, क्यारेक्टर, फ्लोट हो, यिनीहरूलाई चाहिँ नि हाम्रो क्लास टाइपमा लिएर जाने, हाम्रो क्लास टाइपमा लिएर जाने। अर्को चाहिँ नि क्लास टाइप चाहिँ नि बेसिकमा लिएर आउने। अर्को चाहिँ नि 1 भन्ने क्लासलाई 2 भन्ने क्लासमा लिएर जाने है। के छ त? Conversion from basic type to user define, conversion from user define to basic, अर्को चाहिँ conversion from one define to another define type. यो तीन तरिकाको छ है। यो तीन तरिका मात्र दुईटा कुरामा ध्यान दिनुपर्छ। अब यो गर्नको लागि हामीलाई एउटा कन्स्ट्रक्टर चाहिन्छ एउटा केसको लागि, अर्को केसमा चाहिँ नि अपरेटर कास्टिङ चाहिन्छ, जसलाई हामी कास्टिङ अपरेटर भनेर भन्छौँ। यो दुईटा कुराको पोजिसनले बनाउँछ हाम्रो है। अब यिनीहरूको लागि चाहिँ नि हामीले सोर्समा पनि ख्याल गर्नुपर्छ, डेस्टिनेसन पनि ख्याल गर्नुपर्छ। यानि कि हामीले कसलाई कहाँ लिएर जान लागेको छौँ त्यो अनुसारले कन्स्ट्रक्टर युज गर्ने कि कास्टिङ अपरेटर युज गर्ने भनेर चाहिँ नि डिफाइन हुन्छ है। जस्तै यो 1 नम्बरको केसमा conversion from basic to user define हो नि त, बेसिकलाई युजर डिफाइनमा लान खोजेको, मानिलिउँ इन्टिजरलाई चाहिँ नि डिस्टेन्समा लान खोज्या हो भने इन्टिजर सोर्स अनि डेस्टिनेसन चाहिँ नि ऊ भयो हो। अब हामीले डेस्टिनेसनमा युज गर्छौँ भने डेस्टिनेसन क्लासमा चाहिँ नि जहिले पनि के राख्छौँ त हामी कन्स्ट्रक्टर राख्छौँ है, भने सोर्स क्लासमा चाहिँ जहिले पनि कास्टिङ अपरेटर राख्छौँ है। अब यसलाई यसरी भन्दा थाहा हुँदैन, अब यसको एक्जाम्पलबाट हेरौँ है, ठिक छ। सो बेसिकलाई कुनै एउटा क्लास टाइपमा लिएर जान खोजेका छौँ। क्लास टाइप भने पछाडि त क्लास त चाहियो, क्लास नभइकन हुँदैन। सो हामीले एउटा क्लास बनायौँ कम्प्लेक्स भन्ने, ठिक छ। कम्प्लेक्समा रियल पार्ट इमेजिनरी पार्ट भयो है। अब यो कम्प्लेक्समा लिएर जान लागेको हो कि होइन भनेपछि कम्प्लेक्स हाम्रो के हो? डेस्टिनेसन हो। हो। अब डेस्टिनेसनमा हामीले के युज गर्दैछौँ त? कन्स्ट्रक्टर। यो कस्तो कन्स्ट्रक्टर हो? कस्तो कन्स्ट्रक्टर हो? कन्स्ट्रक्टरको तिनवटा टाइप थियो, डिफल्ट, प्यारामिटराइज, कपी। त्यो तिनवटा मध्ये कुन हो यो? डिफल्ट। किन? डिफल्टको केही प्यारामिटर हुँदैन, यो डिफल्ट कन्स्ट्रक्टर। यहाँ अर्को पनि कन्स्ट्रक्टर छ है। कम्प्लेक्स भन्ने त क्लासको नामै हो कि होइन? क्लासको नेम जसले बोक्छ त्यो कन्स्ट्रक्टर हो। यसले के लिइरहेको छ? प्यारामिटर लिइरहेको छ भनेपछि यो प्यारामिटर कन्स्ट्रक्टर हो कि होइन? हो। यो चाहिँ नि के को लागि त? बेसिक टु क्लास कन्भर्जन गर्नको लागि। सो हाम्रो बेसिक डेटा टाइप त्यही होला, त्यसलाई चाहिँ नि कम्प्लेक्समा लिएर जान खोज्या हो नि त। हाम्रो डेस्टिनेसन कम्प्लेक्स हो कि होइन? हो। डेस्टिनेसन क्लासमा कन्भर्जन गर्नु पर्यो भने जहिले पनि कन्स्ट्रक्टर चाहियो। डेस्टिनेसन क्लासमा कन्भर्जन गर्नु पर्यो भने कन्स्ट्रक्टर चाहियो। कन्स्ट्रक्टर प्यारामिटराइज नै चाहिन्छ, अरू भएर हुँदैन। त्योपछि भोइड डिस्प्ले भनेर भन्यो है। त्यो अब के गर्यो त? कम्प्लेक्स C1 भन्ने बनाए। कम्प्लेक्स C1 बनाउँदा त यो पहिला डिफल्ट कन्स्ट्रक्टर कल हुने हो कि होइन? सो C1 सँग त यो आर र एम छ भनेपछि C1 को डट आरमा पनि 0 राखिदियो, C1 को एममा पनि 0 राखिदियो। कसले त? यो डिफल्ट कन्स्ट्रक्टरले, किन कुनै पनि भ्याल्यु असाइन गरेको छैन। अब C1 is equals to 9 गरिदियो ला है। C1 लाई त 9 असाइन गर्न खोज्यो है, तर गलत हो कि होइन? C1 भनेको क्लास टाइप हो, 9 भनेको त एउटा नर्मल इन्टिजर नम्बर हो कि होइन? क्लासमा इन्टिजरलाई असाइन गर्न मिल्छ त? हामीले कन्स्ट्रक्टर पढ्दा पनि बरु C1 is equals to C2 गर्न मिल्यो हो कि होइन? तर C1 is equals to 9 गर्न त मिलेन नि त। हो। अब मिले नमिले पनि यो किन राइट छ त भन्दा उसले अरू पनि हेर्छ क्या, केही छ कि छैन। हो, यहाँ चाहिँ कन्स्ट्रक्टर पायो कि के गरिदियो त? ए एउटा मात्रै चाहिँ असाइन गर्न मिल्ने रहेछ, तर असाइन गर्दा चाहिँ नि क्लासकै भेरिएबल होइन, नर्मल भेरिएबल चाहिँदो रहेछ। 9 भने नर्मल भेरिएबल हो। हो। अब उसले यो कन्स्ट्रक्टर कल गरिदियो। यो कन्स्ट्रक्टर कल गरेपछि C1 को आर पार्टमा ए राख्ने, यानि कि जे पास भएको छ त्यो राख्ने भनेको छ। C1 को आरमा के राख्ने भयो? 9 राखिदिने भयो। अनि C1 को एम पार्टमा चाहिँ के राखिदियो भनेको छ त? 0। सो 0 राखिदिने भयो। अनि यसले गर्दा C1 र डिस्प्ले गर्दा चाहिँ नि अब रियल पार्ट र इमेजिनरी पार्ट आयो क्या, 9 र 0 हो। भनेपछि एउटा नर्मल भेरिएबललाई क्लासको भेरिएबल बनायौँ हामीले। कसरी त? कन्स्ट्रक्टर युज गरेर। कन्स्ट्रक्टर कहाँ युज गर्दैछौँ? डेस्टिनेसन क्लासमा है। यो भयो। अब युजर डिफाइनलाई बेसिकमा, अब चाहिँ नि के भयो त? हाम्रो क्लास टाइपलाई चाहिँ नि बेसिकमा लानु पर्यो है। क्लास टाइपलाई चाहिँ नि बेसिकमा लानु पर्यो भनेपछि अब एउटा क्लास टाइप बेसिकमा जानु पर्यो भने यो चाहिँ नि सोर्स भयो, यो के भयो त? डेस्टिनेसन भयो है। अब हामीलाई त क्लास चाहिने हो नि त। क्लास डेस्टिनेसन हो कि सोर्स हो?
क्लास त सोर्स हो नि त। सोर्समा राख्यौँ भने चाहिँ नि कास्टिङ अपरेटर राख्छौँ। सोर्समा चाहिँ नि कास्टिङ अपरेटर राख्छौँ, अपरेटर अनि टाइप नेम है। सो अपरेटर भन्ने किवर्डले टाइप कास्टिङ गर्न खोजेको भनेर बुझाउँछ। ल अब एक्जाम्पल हेरौँ। क्लास चाहियो, हामीले के गर्न खोजिरहेको छौँ त? क्लासको डेटालाई चाहिँ नि नर्मल बेसिक डेटा बनाउन खोजिरहेको छौँ है। अब यसमा के भयो त भन्दाखेरि कम्प्लेक्स भन्ने क्लास बनायौँ। कम्प्लेक्स भन्ने क्लासलाई छोडिदिउँ अहिले, यो धेरै कम्प्लेक्स भयो। एउटा चाहिँ नि डिस्टेन्स भन्ने क्लास छ अरे ल, ठिक छ है। डिस्टेन्स भन्ने क्लास छ जसको दुईटा भेरिएबल छ, फिट र इन्च। जस्तै मेरो हाइट भनौँ न, ल डिस्टेन्स नभनौँ हाइट भनौँ है, डिस्टेन्स नभनौँ हाइट भनौँ है, हाइट भनौँ, ठिक छ। हाइटले त फिट र इन्च लिन्छ भने पछाडि इन्टिजर एफटी इन्टिजर के भयो त आइएनसी भनेर भनौँ, इन्च भनौँ। यो बनाइदियो है। इनपुट लिनु पर्यो, इनपुट लिनु पर्यो। अब हाइट र इन्च चाहिँ लियो भन्नु पर्यो, अब्जेक्टलाई इनिसियलाइज गर्नु पर्यो नि त। त्यस पछाडि भोलि डिस्प्ले भन्ने गर्नु पर्यो, किनभने कति दिएको रहेछ भन्ने कुरा त राख्नु पर्यो हो। अब चाहिँ के गर्यो त, हामीले अपरेटर भन्ने युज गर्यौँ कि, अपरेटर भन्ने किवर्ड युज गर्यौँ। अब यसलाई यो क्लासको जुन हाम्रो हाइट भन्ने क्लास छ यसलाई मानिलिउँ सेन्टिमिटरमा लानु छ अरे हामीलाई, ठिक छ। सेन्टिमिटरमा लानु छ अरे भनेपछि हाम्रो सेन्टिमिटर हुने भयो। तर सेन्टिमिटर इन्टिजर टाइप हुन्छ कि फ्लोट टाइप हुन्छ कि लङ हुन्छ कि डबल हुन्छ? नर्मल सेन्टिमिटर त इन्टिजरले नै भ्याउँछ। सो अपरेटर आइएनटी इन्ट हुने भयो। त्यस पछाडि अब पहिला के गर्नु पर्यो त, फिटलाई पनि सेन्टिमिटरमा लानु पर्यो, इन्चलाई पनि सेन्टिमिटरमा लानु पर्यो, त्यो दुईटा जोड दिनु पर्यो कि परेन? यानि कि अब के गर्नु पर्यो त, यहाँ हामीले इन्टिजर ए भन्ने बनायौँ हो। इन्टिजर ए भन्ने बनाइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि अब फिटलाई सेन्टिमिटरमा लाने केही फर्मुला होला है, फिटलाई सेन्टिमिटरमा लाने फर्मुला प्लस इन्चलाई पनि सेन्टिमिटर लाने फर्मुला के होला, यो दुईटा जोडिदिने अनि रिटर्न के गरिदिने त इन्टिजर गरिदिने। जसले गर्दा के गर्छ त, हामीले अब्जेक्ट डिफाइन गर्यौं, अब्जेक्टको इनपुट लियौं हो। अब चाहिँ नि हाम्रो युजर डिफाइन त नर्मलमा आएको हो कि होइन? नर्मल त हाम्रो के भयो त इन्टिजर हो, त्यही भएर इन्टिजर टाइपको के राख्नु पर्यो, इन्टिजर आरएस भनेर, अनि is equals to के भयो त C1 हो। यसले के गरिदिन्छ त C1 भन्ने अब्जेक्टलाई नर्मल एउटा भ्यालुमा कन्भर्ट गरेर पठाइदिन्छ। कसले त कास्टिङ अपरेटरले। सो हामीले भित्र लजिक जे राखेका छौँ त्यो अनुसारले भ्यालु आयो। अब सी आउट गर्दा त्यसको म्याग्निट्युड कति छ त भन्ने कुरा आयो है। हो, यो चाहिँ अब के भयो त क्लास टाइप चाहिँ नि केमा गयो, बेसिकमा गयो हो। अब बुझ्नु पर्ने कुरा के भयो त, हामीसँग सोर्स छ, डेस्टिनेसन छ, ठिक छ। अब सोर्समा क्लास छ कि नर्मल छ मतलब भएन, डेस्टिनेसनमा पनि क्लास छ कि नर्मल छ मतलब भएन है। यदि हामीलाई कन्भर्जन चाहिने है, सो हामीलाई कन्भर्जन चाहिने सोर्समा गर्नु पर्यो भने के युज गर्ने त कास्टिङ अपरेटर युज गर्ने। यदि हामीलाई कन्भर्जन सोर्समा गर्नु छ भने, होइन कन्भर्जन चाहिँ नि डेस्टिनेसनमा गर्नु छ भने चाहिँ डेस्टिनेसनमा के युज गर्ने त कन्स्ट्रक्टर हो। अब user define to user define गर्ने बेलामा त सोर्समा पनि क्लास छ, डेस्टिनेसनमा पनि क्लास हो कि होइन? जस्तै यहाँ छोटो फर्ममा लेखेँ ल, युजर डिफाइनलाई युजर डिफाइनमै लाँदा त यो पनि क्लास हो, यो पनि क्लास हो कि होइन? सोर्समा पनि क्लास छ, डेस्टिनेसनमा पनि क्लास छ। अघिको केसमा त कुनै एउटामा मात्र क्लास थियो, कन्भर्जन जहाँ गर्नु पर्यो पनि त्यसको कोड क्लासभित्रै हुन्थ्यो। तर क्लास चाहिँ सोर्सको रूपमा एक्ट गरेको छ कि डेस्टिनेसनको रूपमा एक्ट गरेको छ त्यसले फरक पार्थ्यो। अब त दुईटै क्लास छ है। अब दुईटै क्लास हुँदा त कन्भर्जन दुवै ठाउँमा गर्नुपर्ने हो र? होइन नि त, कुनै एक ठाउँमा गर्नुपर्ने हो। अब तिम्रो क्लास सोर्सको रूपमा छ भने त्यसमा के युज गर्नु पर्यो त? कास्टिङ अपरेटर युज गर्नु पर्यो। तिम्रो क्लास चाहिँ नि डेस्टिनेसनमा छ भने त्यति बेलामा कन्स्ट्रक्टर लगाएर गर्नु पर्यो। हो, मेन बुझ्नुपर्ने कुरा यति नै छ। अब है। अब user define to user define, यो अब्जेक्ट 1 एउटा युजर डिफाइन भयो, अब्जेक्ट 2 अर्को युजर डिफाइन भयो है। त्यो अनुसारले अब के गर्नु पर्यो त भन्दा class A object 1 A object 1 class A को भयो, अब्जेक्ट 2 चाहिँ क्लास बी को भयो। त्यति बेलामा ए चाहिँ नि के भयो त, यो ए को यो बी को हो, बी चाहिँ नि सोर्स भयो, ए डेस्टिनेसन भयो, किनभने बी को भ्यालु ए मा असाइन गर्न खोजेको हो कि यो भनेको मतलब। सो यो चाहिँ नि सोर्स भयो, यो डेस्टिनेसन भयो हो। अब यसको आधारमा चाहिँ नि कन्स्ट्रक्टर लगाएर गर्ने कि अपरेटर कास्टिङ लगाएर गर्ने भन्ने कुरा हो। कन्स्ट्रक्टर लाग्नु पर्यो भने डेस्टिनेसन क्लासमा लाग्नु पर्यो, कास्टिङ अपरेटर लाग्नु पर्यो भने कहाँ लाग्नु पर्यो, सोर्स क्लासमा हो। यति बुझ्यो भने तिमीले योसँग रिलेटेड भाइभा अथवा केही अब्जेक्टिभ क्र्याक गर्न सक्छ। यहाँ चाहिँ नि अब हामीले दुवै तरिकाबाट देखाउन खोजिरहेछौँ है। एउटा प्रोग्रामलाई ग्रेडलाई रेडियनमा कन्भर्ट गर्न खोजिरहेको छौँ है, रेडियन ग्रेड र अर्को डिग्री हुन्छ नि त हैन हाम्रो हो। सो ग्रेडलाई रेडियनमा लिएर जान खोजिरहेको छौँ। अहिले चाहिँ के गर्न खोजिरहेको छौँ त भन्दाखेरि so object of source class is the argument of the constructor. User define to user डिफाइनमा when using constructor, constructor use गर्ने हो भने सोर्समा हुनु पर्यो कि डेस्टिनेसनमा? डेस्टिनेसनमा। सो कन्स्ट्रक्टर कहाँ छेउ बनायो हामीले? कन्स्ट्रक्टर कहाँ कहाँ छेउ बनायो? यहाँ छेउ बनायौँ हामीले कन्स्ट्रक्टर है। यो एउटा ग्रेड भन्ने क्लास भयो, ग्रेड भन्ने क्लास भयो, रेडियन भन्ने क्लास भयो, ठिक छ। हामीले कन्स्ट्रक्टर कहाँ छेउ बनाइरहेको छौँ? यहाँ छेउ बनाइरहेको छौँ। भनेपछि यो के हो? यो डेस्टिनेसन भयो। यानि कि हामीले कुनै भ्याल्यु ग्रेडमा ल्याएर त्यसलाई चाहिँ नि केमा चेन्ज गर्न खोजिरहेको छौँ त? रेडियनमा चेन्ज गर्न खोजिरहेको छौँ। त्यही भएर ग्रेडले इनपुट लियो, त्यो पछि फ्लोट ग्रेड गेट ग्रेड भन्ने तरिकाले एउटा फङ्सन बनायो जसले डी रिटर्न गर्ने भयो, अरू केही गरेको छैन। त्यो पछि रेडियन क्लासमा चाहिँ भ्याल्यु चाहियो, रेडियनको आफ्नो चाहियो। पहिला एउटा डिफल्ट कन्स्ट्रक्टर बनाएर 0 0 भ्याल्यु इनिसियलाइज गर्यो, अर्को एउटा कन्स्ट्रक्टर बनाएको छ, त्यो कन्स्ट्रक्टरको डेफिनेसन यहाँ दिएको छ है। त्यो कन्स्ट्रक्टरको डेफिनेसन यहाँ दिएको छ। किन रेडियन, त्यो पछि स्कोप रेजुलेसन नामै रेडियन छ, त्यही राख्नु पर्यो। किन क्लास बाहिर गर्नु पर्यो, पछाडि त क्लासको नेम र स्कोप रेजुलेसन अपरेटर चाहियो, त्यो गर्न खोजेको छ। फर्मुला चाहिँ के गरेको छ, रेडियन भनेको जी डट गेट डाटा। किन यताको डेटा त यत्तिकै युज गर्न पाएको छैन नि त, फ्रेन्ड भइदिएको भए पो गर्न पायो, त्यही भएर यसले कहीँबाट डेटा पठाइदिने काम गर्नुपर्छ क्या। त्यही भएर गेट डेटा बनाएको, त्यही भएर G dot get data into 3.14 divided by 200 गर्यो भने चाहिँ नि कुनै पनि ग्रेडको भ्याल्यु रेडियनमा कन्भर्ट हुन्छ। अनि त्यही कुरा के गर्न खोजेको छ त, grade G1 radian R1 दुईटा अलग अलग अब्जेक्ट बनायो। सो ग्रेड रिड गर्यो, ग्रेड कति रिड गर्यो त 50 रिड गरेको छ। अब यसलाई चाहिँ नि कहाँ लगेर हाल्न खोज्यो त रेडियनमा, जबकि रेडियन भने छुट्टै क्लास, ग्रेड भने छुट्टै क्लास भने अलग अलग क्लास पनि मिल्न गइरहेको छ नि त। हो, यसले R1 dot पहिला यो कल हुँदा चाहिँ नि यो छेउ कल हुन्छ है, यो कल हुन्छ, यानि कि ग्रेडको भ्याल्युलाई रेडियनमा कन्भर्ट गर्न खोजिरहेको छ। किन यो भनेको त हाम्रो नर्मल्ली कन्स्ट्रक्टरले भ्याल्यु लिने जस्तो हो कि होइन? सो रेडियनमा ल्याउनु छ भने त ग्रेडको भ्याल्यु लिनु पर्यो, त्यही भएर ग्रेड भन्ने अब्जेक्ट चाहिने के भयो त कन्स्ट्रक्टरमा पास हुनु पर्यो। सो पास गरायो, R1 dot डिस्प्लेले यो लगाएर भ्याल्यु चेन्ज गरेर राखिदियो है। सो यो भित्रको फर्मुला के लगाएको जान्न जरुरी छैन कि के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि कन्स्ट्रक्टर चाहियो किन डेस्टिनेसन क्लासमा बनाएको छौँ, डेस्टिनेसन क्लासमा छ भने सोर्सको भ्याल्युलाई त कहीँबाट लिनु पर्यो नि त, सोर्सको भ्याल्यु त यत्तिकै उसले दिँदैन हो, त्यही भएर यसले चाहिँ नि के गरिदिरहेको छ त सोर्सको भ्याल्यु दिने काम गरिरहेको छ। त्यही भएर यहाँ जी भन्ने अब्जेक्टले जी डट गेट ग्रेड किन गरिरहेको छ भन्दा त्यहाँको भ्याल्यु त ल्याउनु पर्यो नि त, हो ल्याइरहेको छ यो। अब यही काम कास्टिङ अपरेटर लगाएर पनि गर्दैछ है, यहाँ छ है, त्यही नै काम हो। ग्रेडमा भएको कुरालाई रेडियनमा कन्भर्ट गर्न खोजेको, अब चाहिँ नि कहाँ चाहियो त सोर्समा चाहियो, सोर्समा त कास्टिङ अपरेटर चाहियो, सो कास्टिङ अपरेटर यहाँ छ है, कास्टिङ अपरेटर यहाँ छ। तर कास्टिङ अपरेटर हामीले डिफाइन गरेका छैनौँ है, डिफाइन पछाडि गर्नु पर्यो। अब यहाँ चाहिँ नि पहिल्यै यो सोर्समा यो रेडियन भन्ने आयो कि आएन? आयो नि त। यसलाई चिनाउनको लागि चाहिँ नि यहाँ छेउ हामीले भनिदिनुपर्छ रेडियन भन्ने हुन्छ है भनेर।
हो। अगाडिको केसमा हामीले यसरी क्लास रेडियन भनेर अगाडि किन राखेका थिएनौँ भन्दा चिनाउन आवश्यक परेको थिएन है। यो भयो। त्यसपछि ल अब चाहिँ के गर्यो त, ग्रेड भन्ने हाम्रो सोर्स थियो, सोर्समा कास्टिङ अपरेटर लगाएर कन्भर्जन गर्यो फर्मुला, त्यसले रिटर्न गर्नु पर्यो। अब त्यही के गरेको छ त, ग्रेडमा लिएको डाटा रेडियनमा राखिरहेको छ, त्यही काम गरेको छ। तर मात्र के भयो त, सोर्स क्लासमा चाहिँ नि हामीले कन्भर्जनको कोड राखेका छौँ। कन्भर्जन कोड केमा गयो त, कास्टिङ अपरेटरमा। कास्टिङ अपरेटरको फेरि सिन्ट्याक्स कस्तो हो त भन्दा रिटर्न टाइप केही हुँदैन है, सिधै अपरेटर हो, सिधै अपरेटर, त्यो पछि त्यो कुन टाइपमा लिएर जाने हो त्यति मात्रै हो। फेरि फङ्सन हो भनेर अगाडि रिटर्न टाइप राख्न जाला होइन नि है। कास्टिङ अपरेटरमा अपरेटर किवर्ड हुन्छ, त्यो पछि कुन टाइपमा जान लाग्यो त्यति मात्र भयो। ल ठिक छ, ल यति मात्र छ डेटा कन्भर्जन। अब हामीले अघि नै भनेको थियौँ नि, जस्तै 2 + 2.4 गरेर यहाँ चाहिँ मानिलिउँ फ्लोट सी गरिदियो भने त 2.4 भयो नि त, हो कि 2.4 भयो, ए के अरे सरी 4.4 भयो नि त हो। तर कम्पाइलरले आफै यसलाई 2.0 बनाइदिन्छ है, किनभने फ्लोटले त दुईटा फ्लोट जोड्न खोज्छ नि। कम्पाइलरले आफै गरिदिने कुरा चाहिँ नि इम्प्लिसिट कास्टिङ हो, कसैले केही गर्नु पर्न, तर हामीले बल जफतले गर्नु पर्यो भने चाहिँ त्यो एक्सप्लिसिट कास्टिङ भयो है। एउटा त्यही छ एक्सप्लिसिट कन्स्ट्रक्टर। हामीले बल जफत गरिदिनु पर्यो भने एक्सप्लिसिट कन्स्ट्रक्टर युज गर्नुपर्छ हामीले है, बल जफत गर्नु पर्यो भने चाहिँ। ल एक्सप्लिसिटमा चाहिँ नि there may be situation where you don't want some type conversion to take place, कुनै नहोस् भन्ने चाहन्छौँ है हामी। सो कम्पाइलरले आफै गरिदिने चिज आफै गरिदिन्छ, तर त्यही नहोस् भन्ने चाहियो भने चाहिँ त्यसलाई एक्सप्लिसिट बनाएर उसले गर्दैन, त्यति मात्रै हो। जस्तै अब यही केसमा हेर है, यही केसमा यो भनेको त XYZ int m भनेको हामीले कन्स्ट्रक्टर बनायो कि होइन हो, यसले पनि कन्स्ट्रक्टरै कल गर्ने हो, यसले पनि कन्स्ट्रक्टरै कल गर्ने हो कि होइन हो, तर यो दिँदैन, किनभने यसले के गर्न खोजेको छ त, 45 भन्ने इन्टिजरको भ्यालु अब्जेक्ट 1 मा राख भनेको छ नि त, यो मिलेन। तर यो त के भयो त, अब्जेक्टकै थ्रुबाट इनिसियलाइजेसन भयो, यो चाहिँ नि एक्सप्लिसिट गर्यो, यस्तो चाहिँ नि नदे भने हो यसले है, यो गर्दैन। So this is not allowed and is illegal, किनभने यसलाई हामीले एक्सप्लिसिट बनाएको छ। किनभने एक्सप्लिसिट बनायो भने यहाँ जस्तो टाइपमा छ त्यस्तै टाइपमा आयो भने मात्रै एक्सेप्ट गर्ने, तर डेटा कन्भर्जन नगर्ने भने हो है, डेटा कन्भर्जन नगर्ने भने। ल सकिन्छ भन्नाले, which is the correct syntax to explicitly convert a float to an integer in C++? Floatलाई इन्टिजरमा explicitly लानु पर्यो भने के गर्ने? फ्लोटको मेमोरी हायर हो कि इन्टिजरको हायर हो? फ्लोटको हायर मेमोरीलाई लोअर मेमोरीमा लगेर सेभ गर्न सकिन्छ त? सकिँदैन नि त। हो भने पछाडि यसमा चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन, कन्भर्ट भन्ने त किवर्डै छैन है। सो एउटै बाँकी यो छ, यही नै हो, स्ट्याटिक कास्टिङ भन्छ त्यसलाई। त्यो चाहिँ नि तेरो फ्लोटको भ्याल्यु जति नै भए पनि मैले भनेकै मेमोरीमा लगेर राख्ने, जति अट्छ अट्छ है। त्यो भनेको त्यसलाई स्ट्याटिक कास्टिङ भनेर भन्छौँ है। सानोलाई ठुलोमा राख्न समस्या छैन, इन्टिजर र फ्लोटमा अटाउन सकिन्छ नि, तर फ्लोटलाई त इन्टिजरमा ल्याउन सकिँदैन हो। त्यति बेलामा स्ट्याटिक कास्ट गर्छौँ, जुन चाहिँ नि इम्प्लिसिट होइन है, एक्सप्लिसिट हो है। अर्को, what is the process called when a double is automatically convert to an integer by the compiler? डबललाई इन्टिजरमा कम्पाइलरले आफै लग्यो भने त्यसलाई के भन्छ? हो, आफैले लग्नु भनेको इम्प्लिसिट है। फेरि यहाँ चाहिँ के छ त, डबल ठुलो भ्याल्यु छ, इन्टिजर सानो भ्याल्यु छ भने पछाडि त त्यो त के भयो त, आफै जान मिल्दैन भनेर हामी एक्सप्लिसिट भन्छौँ, तर के भनेको छ त, कम्पाइलरले आफै लाने भनेको छ, आफै लाने जहिले इम्प्लिसिट हो। Which of the following is not a valid C++ data type conversion? Data type conversion गर्न नमिल्ने कुन हो? स्ट्रिङ टु इन्टिजर, अरू सबै नम्बर हो, यो होइन है, यो गर्न मिल्दैन।
Which of the following operator can be used for explicit type conversion in C++? Explicit type conversion गर्न मिल्ने कुन चाहिने हो? स्ट्याटिक माथि भन्यौँ नि है हामीले, static cast. Which of the following is an example of user defined conversion function in C++? User defined conversion function कुन हो यहाँ मध्ये? User defined हुनको लागि कि त constructor चाहियो कि त casting operator चाहियो, कहाँ छ? A constructor that takes a single parameter, destructor को त पुरै भएन, destructor cancel out गरिदिउँ। A member function that returns a value of different type, different type त हुन पाएन, अर्को none of the above भएन। सो युजर डिफाइन्ड अपरेट गर्नको लागि के हो? कन्स्ट्रक्टर एउटा तरिका हो कि होइन? हो, कन्स्ट्रक्टर एउटा तरिका भयो है। अर्को what is the conversion, what is the syntax for the conversion operator in C++? Conversion गर्नको लागि के चाहियो? अगाडि अपरेटर किवर्ड चाहियो भनेको थियो डेटा कन्भर्जन गर्नको लागि अपरेटर भन्ने किवर्ड चाहियो, त्यो पछाडि त्यसको कस्तो डेटा टाइप हो त्यो डेटा टाइप चाहियो, अनि ब्राकेट भयो पुग्यो। कन्स्ट्यान्ट हुनुपर्छ कि पर्दैन? हामीले अहिलेसम्म त हेरेनौँ, तर फङ्सनलाई कन्स्ट्यान्ट गर्न मिल्छ नि त। फङ्सनलाई कन्स्ट्यान्ट गर्न कन्स्ट्यान्ट किवर्ड अगाडि राख्ने कि पछाडि? पछाडि राख्ने, सबैमा पछाडि छ है। अब कुन चाहिने हुन जान्छ त? यो चाहिने हुन्छ, किन? कन्स्ट्यान्टको पछाडि त फङ्सन ब्राकेट आउने होइन नि त। Which of the following is not a valid data type conversion in C++? Data type conversion कुन चाहिँ नि भ्यालिड होइन? डाइनामिक कन्भर्जन छैन, इम्प्लिसिट छ, एक्सप्लिसिट छ। ल ठिक छ। ल अब सबैभन्दा मजेदार टपिक जुन कन्टेन्ट वाइज हेर्ने हो भने टनाटन यति लेन्दी छ, कन्सेप्ट यत्रो छ, यत्रोमै सकिन्छ है। आज टाइम कति बाँकी छ? लगभग 30 मिनट, कहाँ 30, 40 मिनट बाँकी छ है। 40 मिनटमा सकिन्छ मस्तले। इनहेरिटेन्स के हो त भन्दाखेरि हामीलाई एउटा क्लासलाई युज गरेर अर्को क्लास बनाउनु पर्यो, तर के चाहिँ नि गरिदिनु छ त भन्दा युज गरेर अर्को क्लास बनाउँदाखेरि यसमा भएको कुरा पनि यसमा आओस्, तर यहाँ डिफाइन गर्न नपरोस् हो। यति बेलामा हामी इनहेरिटेन्स लिन्छौँ है। इनहेरिटेन्सले चाहिँ नि जहिले पनि एउटा प्यारेन्ट क्लास जसलाई हामी बेस क्लास भन्छौँ, त्यो बेस क्लासलाई युज गरेर चाहिँ नि चाइल्ड क्लासहरू बनाउन दिन्छ। अब के छ त? बेसको जे जति छ चाइल्डको सबै त्यही नै हो। अब यसलाई कसरी बुझाउँ त? बुवा आमाले सम्पत्ति आर्जन गरेर राख्नु भएको छ, सम्पत्तिमा छोराछोरीको हक लाग्छ, लाग्छ। छोराछोरीले कमाएको सम्पत्तिमा बाउ आमाले हक गर्छु भन्न पाइयो त? पाइएन। सेम त्यही कुरा हो। यानि कि बेसमा भएको कुरा चाइल्डमा आयो सबै, तर चाइल्डमा भएको कुरा बेसमा जाँदैन है, जाँदैन। ठिक छ, जाँदैन है। सो यो भयो। अब इनहेरिटेन्स किन चाहियो त भन्दाखेरि एउटा भनेको हामीले रिलेसनसिप अथवा क्लोजनेस देखाउनको लागि क्लासेसहरू सबै छुट्टा छुट्टै हो भन्नु नपरोस् क्या, किनभने हामीले क्लास ए बी ए बनायौँ, क्लास बी बनायो, क्लास एले क्लास बीले चिन्दैन हो कि होइन? त्यो त फ्याक्ट हो नि त। तर कुनै क्लासको बिचमा हामीले रिलेसन राख्नु पर्यो, रिलेसन बनाइदिनु पर्यो नि, inheritance is a good example त्यसको लागि। अर्को अलाउज रियुजेबिलिटी अफ कोड। यो प्यारेन्ट क्लासमा लेखेको कोडलाई चाइल्ड क्लासमा लेख्नु पर्छ त? पर्दैन, यत्तिकै आउँछ, रियुजेबिलिटी भयो। अर्को reusing existing code that has already been debugged save times. किन? रियुज गरेको कोड त अलरेडी टेस्टेड भइसक्यो हुन्छ नि त, हो, डिबगिङ गर्न सजिलो हुन्छ भनेर त्यति बेलामा इनहेरिटेन्स गरिन्छ। अब त्यही कुरा भयो, जे हो बेस क्लास भयो। अब अघि चाहिँ नि मैले कसरी देखाएँ फेरि base class child class arrow यस्तो देखाएँ नि, तर एक्चुअली फ्लो चाहिँ नि यसले यसको लिने हो है। मैले चाहिँ नर्मली सर र भन्दा यसलाई युज गरेर यो चाइल्ड बनेको है, C is born from B, तर सीले बीमा भएको कुरा लिने हो, दिने होइन, बीले दिँदैन, सीले लिन्छ है। हामी भन्छौँ नि मलाई मेरो हक दे, मलाई सम्पत्ति देऊ भन्छौँ नि, बाउ आमा ला भन्दैन नि त, हो यो मार्क्स त्यही भएर एरो भनेको जहिले पनि बटम टु अप हो है। इनहेरिटेन्सको फ्लो कस्तो हो त भन्दा बटम टु अप हो है, यानि कि चाइल्ड क्लासबाट प्यारेन्ट क्लासतिर जान्छ। अब इनहेरिटेन्सको लागि चाहिँ नि हामी प्रोटेक्टेड युज गर्छौँ। एक्सेस स्पेसिफायर हामीसँग तिनवटा थियो, पब्लिक, प्राइभेट, प्रोटेक्टेड थियो। हामीले अहिलेसम्म हेरेको सबै एक्जाम्पलमा पब्लिक र प्राइभेट चाहिँ युज गरिरहेको छौँ, प्रोटेक्टेड कहिले युज गरेका छैनौँ नि। प्रोटेक्टेड चाहिँ अब इनहेरिटेन्सको केसमा युज गर्छौँ। फेरि यो भयो भन्दैमा इनहेरिटेन्समा चाहिँ प्राइभेट र पब्लिक युजै नगर्ने भन्ने होइन है। यति मात्रै के गर्छौँ त, प्राइभेटमा भएको कुरालाई चाहिँ नि प्राइभेट किवर्ड हटाएर प्रोटेक्टेड किवर्ड बनाउँछौँ। किन त भन्दा प्रोटेक्टेडले प्राइभेट जस्तै काम गर्छ, बाहिर कसैले एक्सेस गर्न दिँदैन, तर आफ्नै अन्डरलिङ्क्स अथवा आफ्नो क्लोजनेसलाई चाहिँ नि युज गर्न दिन्छ। त्यही भएर प्राइभेटलाई चाहिँ नि प्रोटेक्टेडको रूपमा लेख्छौँ है हाम्रो। सो प्रोटेक्टेडले के गरिदिन्छ त, प्राइभेट मेम्बरहरूलाई डिराइभ क्लासेसहरूले पनि युज गर्न दिइन्छ। तर प्राइभेट नराखी, सरी प्रोटेक्टेड नराखिकन प्राइभेट नै राख्यो भने दिँदैन कसैले पनि है। प्राइभेटको मेन एडभान्टेज त्यो हो, प्राइभेट राखेपछि कहीँबाट युज गर्न पाएन, आफ्नै क्लासले युज गर्न पायो, not even डिराइभले। तर प्रोटेक्टेड राख्यो भने चाहिँ फङ्सनालिटी प्राइभेटकै गर्यो, तर आफूले युज गरेर अरू कुनै बनाएको छ भने त्यसलाई चाहिँ नि दियो है। त्यही भएर हामी प्रोटेक्टेड युज गर्छौँ। अब डिराइभ क्लास टाइप कसरी डिक्लेयर गर्ने त भन्दा क्लास जसरी डिफाइन गर्छौँ हामीले डिफाइन गर्ने त्यसरी नै हो। क्लास किवर्ड अनि क्लास नेम राख्ने हो। जस्तै के भयो त, क्लास के हो त अहिलेको लागि कम्प्युटर हो। अब कम्प्युटर डिराइभ गर्नु पर्यो, यसले कसैले गर्नु पर्यो भने सेम ए कलर राख्छौँ, त्यो पछि यसले कुनै प्यारेन्ट त खोज्छ, मानिलिउँ प्यारेन्ट चाहिँ नि पाना छ अहिले है। सो पाना छ, अब पानालाई कसरी एक्सेस गर्ने त, पब्लिकली गर्ने कि प्राइभेटली गर्ने कि प्रोटेक्टेड गर्ने भन्ने भिजिबिलिटी मोड राख्छौँ। प्रायः जसो हामी पब्लिक भनेर राख्छौँ है। फेरि जहिले पनि त्यो के भन्दा डिराइभ क्लास बनाउने बेला प्राइभेट नै चाहिन्छ भन्ने होइन। क्लास कम्प्युटर पब्लिक पाना गर्न मिल्यो, क्लास कम्प्युटर प्रोटेक्टेड पाना गर्न मिल्यो, क्लास कम्प्युटर प्राइभेट पाना गर्न मिल्यो हो। डिराइभ प्राइभेटली गरेको छ भने केही पनि युज गर्न मिल्दैन। डिराइभ प्रोटेक्टेड युज गरेको छ भने पब्लिकको युज गर्न मिल्यो, प्रोटेक्टेडको गर्न मिलेन, प्राइभेटको गर्न मिलेन। पब्लिकली गरेका छौँ भने चाहिँ नि दुइटै मिल्यो। त्यही भएर हामीलाई त मेम्बर पनि चाहिन्छ, फङ्सन पनि चाहिन्छ नि त, त्यही भएर पब्लिकली डिराइभ गर्छौँ हामी है। अब हामीलाई धेरै चाहिने छ, हामीलाई एउटा क्लास होइन धेरै क्लास चाहिने छ भने कमा गर्दै भिजिबिलिटी गर्दै क्लास राख्छौँ। मानिलिउँ दुईटा क्लास छ, मानिलिउँ मलाई क्लास सी बनाउनु पर्छ, एउटा public A comma public B, जहाँ ए र बी भनेको चाहिँ अर्को छुट्टै क्लास भयो, यो दुईटालाई सी ले डिराइभ गरेको छ भन्ने तरिका यो चाहिँ। सो एक्सेस स्पेसिफायर छ है, के हुन्छ त ए भिजिबिलिटी मोड, यानि कि डेरिभेसन गर्ने बेलामा पब्लिक गरेको छ भने प्राइभेट मेम्बर आउँदैन, तर पब्लिक मेम्बर आयो, प्रोटेक्टेड मेम्बर पनि आयो, तर प्राइभेट मेम्बर आउँदै आउँदैन है। प्राइभेट गरेको छ भने प्राइभेट त आउँदै आउँदैन, पब्लिक मेम्बर पनि प्राइभेटमा आउँछ, प्रोटेक्टेड मेम्बर पनि प्राइभेटमै आउँछ। सो प्रोटेक्टेड गरेको छ भने प्राइभेट आउँदैन, पब्लिक आयो, प्रोटेक्टेड पनि आयो। त्यही भएर आउनको लागि चाहिँ नि हामी जहिले पनि बेस क्लासमा प्रोटेक्टेड गर्ने कारण त्यही हो। प्राइभेट गऱ्यो भने आउँदैन, दिँदै दिँदैन है, प्राइभेट गरेको छ भने चाहिँ। ल एउटा सिम्पल इक्जाम्पल छ सिङ्गल इनहेरिटेन्स, यानि कि एउटा चाइल्ड क्लास एउटा प्यारेन्टबाट। सो प्यारेन्ट बनायौँ है, प्यारेन्ट बेस भनेर बनायौँ। सो प्यारेन्टलाई इनहेरिट गरेर चाइल्ड बन्ने हो कि होइन, त्यही भएर हामी प्राइभेटको ठाउँमा प्रोटेक्टेड लेख्छौँ। प्राइभेट गऱ्यो भने इन्टिजर ए आउँदैन है, आउँदै आउँदैन, त्यही भएर प्रोटेक्टेड ए गऱ्यौँ। त्यसपछि पब्लिकमा भए भरको सिरी सम्पत्ति लेख्यौँ, फङ्सन छ कि के छ अरू सबै लेख्यौँ। त्यसपछि एउटा क्लास डिराइभ भन्ने बनायो जसले बेसलाई इनहेरिट गर्दछ कसरी, पब्लिकली, यानि कि पब्लिकली इनहेरिट गर्यो भने के भयो त, प्रोटेक्टेड र पब्लिकमा भएको कुरा चाहिँ आइजो, बाँकी नआइजो, किन प्राइभेट त पाउँदै पाउँदैन, त्यही भएर प्रोटेक्टेड छ त्यो नै आयो, पब्लिक छ त्यो पनि आयो।
त्यही भएर अब यसको पनि के छ त? भोइड इनपुट छ, यसको पनि भोइड इनपुट छ, तर बेस र डिराइभ भनेर छ है, ठिक छ। त्यो पछि डिस्प्ले छ गर्यो। अब हेरौँ है, सो D1 भन्ने बनायो, D1 कसको? डिराइभको है। अब D1 dot input derive गर्यो, D1 ले आफ्नै फंक्सन त बोलाउन पायो नि त, इनपुट डिराइभ भन्ने यहाँ छ, उसले बोलायो। त्यो पछि सी आउट गर्यो, डिस्प्लेइङ the taken value, अनि सी आउट गर्यो, ENDL गर्यो, सक्यो है। अब फेरि D1 भने कसको? डिराइभको हो कि होइन? डिस्प्ले बेस गर्यो, डिस्प्ले बेस भन्ने डिराइभको हो, डिस्प्ले बेस भन्ने डिराइभमा छ छैन, डिस्प्ले बेस भन्ने यहाँ एचओ छ हो। चाइल्डले प्यारेन्टको पनि फंक्सन बोलाउन पाउँछ है। त्यही अनि D1 dot display derive, फेरि D1 ले आफैसँग भएको बोलायो हो। यसरी चाहिँ यो सिङ्गल इनहेरिटेन्स भयो है। आउटपुट हेर्नुपर्छ पर्दैन है, आउटपुट हेर्नुपर्छ नि, यसो गर है। सो D1 ले इनपुट डिराइभ भनेको छ, इनपुट डिराइभले केमा आएछ त? इन्टर भ्याल्यु अफ बी भनेको छ, त्यही भएर के आयो त? कहाँ गयो इनपुट डिराइभमा? इनपुट भ्याल्यु अफ बी यो आयो त किन आयो? होइन, बेस ए इनपुट डिराइभ बी बोलायो पनि यहाँ त इनपुट बेस बोलाएको रहेछ नि है। इनपुट बेस बोलायो, इनपुट बेस त यहाँ छ डिराइभ भ्याल्यु अफ ए भनेको छ, ए को भ्याल्यु दिने भयो। अनि त्यो पछि उसले फेरि इन्टर भ्याल्यु अफ बी भनेको छ, बी को माग्यो है। यदि यो यहाँ नराखेको भए चाहिँ यो आउँदैन थियो है, यो आउँदैन थियो, यो नराखेको भए चाहिँ। अब displaying the value, the value of A is 3, the value of A is 3। A दुईटा किन आयो त? किनभने यहाँ पनि त डिस्प्ले बेस गरे नि त। एकचोटि चाहिँ नि उसले D1 display base गरेछ, उसले D1 display derive गरेछ। डिस्प्ले बेसले त यो कल गर्ने भयो, अरू केही पनि छैन। डिस्प्ले डिराइभले त फेरि डिस्प्ले बेस बोलाइरहेछ नि त हो। त्यही भएर दुईचोटि value of A is 3 आयो। अनि त्यो पछि उसले डिस्प्ले गर्दा के भयो त? The value of be चाहिँ प्रिन्ट गरेछ, the value of be आयो, अनि दुईटाको सम गर्यो, ए र बी को सम है। ल अब मेम्बर फंक्सन ओभरराइडिङ भने चाहिँ यो है। मानिलिउँ के छ त है, प्यारेन्ट र बेसमा सेम फंक्सन छ भने, प्यारेन्ट र बेसमा सेम फंक्सन छ भने प्यारेन्टमा भएको फंक्सन बेसमा ए के अरे चाइल्डमा आउँछ कि आउँदैन? आउँछ है। हेरौँ है। सो हामीसँग के छ त? बेस क्लास छ, चाइल्ड क्लास छ। बेस क्लासमा पनि एफ भन्ने फंक्सन छ, चाइल्ड क्लासमा पनि एफ भन्ने फंक्सन छ। सो डिराइभ कसले गरिरहेको छ त? चाइल्ड क्लासले बेसलाई डिराइभ गरिरहेको छ भने त एफ भन्ने फंक्सन यसमा पनि आयो कि आएन? आयो नि त। अब मैले चाइल्ड क्लासको ए भन्ने अब्जेक्ट बनाएँ, मैले ए डट एफ भनेर कल गरेँ भने यसले जहिले पनि डिराइभ बोलाउँछ है, किनभने पहिला आफ्नोले सधैँ आफ्नोमा खोज्छ कि, अनि आफ्नोमा छैन भने प्यारेन्टकोमा जान्छ। तर प्यारेन्टसँग भएको फंक्सन र आफूसँग भएको फंक्सन एउटै छ भने प्यारेन्टको नबोलाइकन आफ्नो मात्रै बोलाउँछ है, आफ्नो मात्रै बोलाउँछ। यो मेम्बर फंक्सन ओभरराइडिङ भने यो हो। सेम फंक्सन चाइल्ड र प्यारेन्ट दुइटैमा छ भने चाइल्डको अब्जेक्टले आफ्नैलाई बोलाउँछ, प्यारेन्टकोलाई होइन। तर चाइल्डकोमा छैन भने चाहिँ अनि प्यारेन्टको बोलायो। ल फंक्सन ओभरराइडिङ यही नै छ है। जस्तै भोइड इनपुट भन्ने बेसमा पनि छ, भोइड इनपुट भन्ने बेस टूमा पनि छ है। अब बेस वान र बेस टू दुइटै छुट्टा छुट्टै क्लास हो, यहाँ कसैले कसैलाई इनहेरिट गरेको छैन है। हामीले इनहेरिटको लागि बनाएको छैन, अर्को एउटा क्लास बनाउँदैछौँ। सो डिराइभ भन्ने क्लास जसले बेस वान र बेस टू राख्यो। अब यसमा पनि भोइड इनपुट छ भनेपछि तिनटै क्लासमा भोइड इनपुट आयो हो। अब उसले के गर्यो त है, के भन्छ D1 dot input, D1 dot input गरेको छ भने उसले आफ्नै चाहिँ नि बोलाउँछ है। D1 dot input कहाँ छेउमा आएर गरेको छ? थर्डमा। थर्डको आउटपुट हेरौँ है। थर्डको output input the value of C, आफ्नै मात्र बोलाएको हो नि त, किन आफूमा पनि छ प्यारेन्टमा पनि छ, त्यही भएर आफ्नै मात्र बोलायो। तर यो D1 dot base one scope resolution input किन गर्यो त भन्दाखेरि मलाई आफ्नो होइन प्यारेन्टको बोलाउनु चाहिँ प्यारेन्टको के दिनु पर्यो त? स्कोप दिनु पर्यो। एउटा बेस वानको स्कोप दियो, अर्को बेस टूको स्कोप दियो।
है। यो भयो। त्यसले गर्दा बेस 1 को लागि माग्यो enter the value of a of base 1, सेकेन्डमा बेस 2 छ, enter the value of base 2 भनेर माग्यो। अनि D1 dot input मात्र भनेको छ, कसैको स्कोप दिएको छैन भने उसले आफ्नै बोलाएको। यदि यो नभइदिएको भए, यहाँ यो छैन भने चाहिँ नि अब चाहिँ नि एरर आयो फेरि। अब चाहिँ नि यसले एरर दियो, किनभने तैँले बोलाउन खोजेको इनपुट भन्ने फङ्सन तैँले इनहेरिट गरेको दुइटै क्लासमा छ, तैँले कुन क्लासको बोलाउन खोजे हो भन्ने चाहिँ नि एरर आउँछ यो चाहिँ। त्यही भएर त्यो एरर हटाउनको लागि यो एरर रिजल्भ गरे, यानि कि इनपुट भन्ने फङ्सन मसँग त छैन, मेरो प्यारेन्टसँग हो, प्यारेन्ट मध्ये बेस 1 को एकचोटि बोलाइदिए अनि बेस 2 को अर्कोचोटि बोलाइदिए भनेर भनिदिनु पर्यो कि। यदि यो नराखिकन यो मात्र राख्ने हो तर यो फङ्सन छैन भने चाहिँ नि एरर आउँछ, एम्बिग्युटी एरर भनेर भन्छौँ यसलाई है। ल फर्म्स अफ है, यो सिङ्गल इनहेरिटेन्स एउटाले एउटा बनाउने, मल्टी लेभल एउटाबाट अर्को, अर्कोबाट अर्को, यो चाहिँ नि मल्टिपल भयो, दुईटाबाट एउटा आउने मल्टिपल भयो। हाइरार्किकल चाहिँ नि एउटाबाट अरू अरू बन्दै जाने है, दुईटाबाट एउटा बन्ने चाहिँ नि मल्टिपल भयो। हाइरार्किकल चाहिँ नि के भयो त एउटाबाट अलग अलग बन्दै जाने। अनि यो चाहिँ नि हाइब्रिड भयो, यानि कि अरू माथिको टाइपहरूलाई मर्ज गर्ने, यो दुईटाले सिङ्गल गरिरहेको छ तर यो दुईटालाई यसले के गरिरहेको छ त मल्टिपल गरिरहेको छ, यो कम्बाइन गर्यो, यो चाहिँ नि मल्टिपाथ भयो, यानि कि एउटाबाट दुईटा छुट्यायो हाइरार्किकल जस्तो हो, फेरि त्यो दुईटाले युज गरेर अर्को एउटा बनायो जसलाई सर्ट हेर्दा चाहिँ यो एउटालाई यसले इनहेरिट गरे जस्तो देखिन्छ, यसलाई चाहिँ मल्टिपाथ भन्छ है, यसलाई मल्टिपाथ भन्छ। सिङ्गल इनहेरिटेन्स भन्यौँ हामीले, एउटा बेस क्लास छ, एउटा डिराइभ क्लास छ, पब्लिकली पनि इनहेरिट गर्न पायो, प्राइभेटली पनि गर्न पायो, प्रोटेक्टेडले पनि गर्न मिल्यो, तर हामी प्रायः जसो जहिले पब्लिकली नै गर्छौँ, किन भएको सबै मेम्बरहरू ल्याउनु पर्यो है। मल्टिपलमा के गर्छ त, एउटा बेस क्लास छ, अर्को बेस क्लास छ, दुइटैले बनाउँछ। अघि नै हाम्रो अर्को एक्जाम्पल थियो नि, त्यो मल्टिपलको थियो है, मल्टिपलको थियो। मल्टिपलमा दुईवटा बेस क्लासहरूले एउटा चाइल्ड क्लासलाई बनाइरहेको हुन्छ। हामीले कसरी लेख्छौँ त, एउटा बेस 1 यहाँ भयो, बेस 2 यहाँ भयो है, अघिकै एक्जाम्पल, अर्को एक्जाम्पल होइन है। अब डिराइभ बनायो जसले बेस 1 र बेस 2 लाई गर्यो, तर अब के ख्याल गर्नुपर्छ भने कुन अर्डरमा इनहेरिट गरिरहेको छ त, बेस 1 लाई पहिला इनहेरिट गरेको छ अनि बेस 2 लाई इनहेरिट गरेको छ नि त, हो त्यही अनुसारले अब हेर इनपुट डिराइभ आयो, इनपुट डिराइभले आफूसँग इनपुट डिराइभ भन्ने छ, त्यही बोलायो, तर त्यही बोलाउँदा डिस्प्ले डिराइभ भन्ने छ, डिस्प्ले डिराइभमा बेस 1 बेस 2 दुइटै राखिदिरहेको छ, यो बोलाउँछ है। सो यो मल्टिपल भयो। अहिले चाहिँ किन एरर आउने ठाउँ छैन त भन्दा उसले एम्बिग्युटी हुने गरेर केही पनि कलै गरेको छैन कि, उसले आफ्नै बोलाइरहेको छ, आफ्नोमा आफ्नै राखेर बोलाइरहेको छ। हो अब अघि मैले भने एम्बिग्युटी आउँछ है। When a derived class is inherited from multiple base classes, two or more base classes, and the base classes have same function. दुईटैमा एउटै फंक्सन छ भने, जस्तै यो एउटा प्यारेन्ट भयो, यो अर्को प्यारेन्ट भयो, अनि यसको चाइल्ड यहाँ छ। सो यसको पनि सबै कुरा आउँछ, यसको पनि सबै कुरा आउँछ। यहाँ पनि एबिसी भन्ने फंक्सन छ, यहाँ पनि एबिसी भन्ने फंक्सन छ भने यसले एबिसी फंक्सन दुईटा पाउँछ कि एउटा? दुईटै पायो नि त, किनभने यसलाई पनि इनहेरिट गरेर यसलाई पनि इनहेरिट भनेपछि यसमा दुईटा एबिसी फंक्सन आयो कि हो। अब यो सी को कुनै एउटा अब्जेक्ट बन्यो है, ओबी भन्यो, अब यसले डट एबिसी भन्यो भने चाहिँ यो एरर भयो, यो छैन, किनभने तसँग दुईटा एबिसी छ, कसको एबिसी बोलाउन खोजेको हो? यसलाई हामीले एम्बिग्युटी भन्छौँ यसलाई, किनभने कम्पाइलरले डिफाइन गर्न सकेन यो एबिसी कसको हो भनेर। अब यसको लागि चाहिँ के गरिदिन्छ त भन्दा ओबी यसले चाहिँ के गर्छ त, अब्जेक्ट बनायो डट बेस 1 को अनि चाहिँ नि एबिसी भन्यो भने बेस 1 को ABC, object dot base 2 scope resolution ABC भने बेस 2 को हो। यसरी रिजल्भ गर्छ है, रिजल्भ गर्न चाहिँ। अब यो तिमीलाई अब्जेक्टिभमा सोध्ला या नसोध्ला थाहा छैन, भोलिको दिनमा लोकसेवामा गयो भने चाहिँ नि लोकसेवामा सोध्ने चाहिँ नि 100% क्वेसन हो लोकसेवामा। अब यो एम्बिग्युटीलाई, अब यो एम्बिग्युटी यहाँ देखाउन खोजेको छौँ है हामीले। सो बेस 1 छ, बेस 2 छ, बेस 1 मा पनि इनपुट छ, बेस 2 मा पनि इनपुट छ है। अब हेर्ने नि डिराइभ क्लासमा इनपुट भन्ने छ छैन, इनपुट डिराइभ भनेको छ है। अब यहाँ छेउबाट है एम्बिग्युटी के भयो त, अब यो D1 बनायौँ हामीले, D1 बनायौँ, यो D1 लाई इनपुट डिराइभ गर्यौँ नि हो। यहाँ चाहिँ नि हामीले बेस 1 र बेस 2 भनेर छुट्याइदिइसक्यौँ कि, यहाँ नछुट्याइकन यसरी इनपुट मात्रै भन्यो भने अब कसको हो थाहा छैन, बेस 1 को हो कि बेस 2 को। फेरि कहिलेकाहीँ के लाग्छ भने हामीले के भनेका छौँ त, बेस 1 पहिला इनहेरिट गर्छ अनि बेस 2 इनहेरिट गर्छ भनेपछि जहिले पनि पहिलोको बोलाउला भन्ने लाग्छ, त्यसो होइन, त्यसरी बोलाउँदैन है। यो दुईटा नै छ, कसको बोलाउन सक्छ थाहा छैन, यसले एरर दिन्छ यहाँ चाहिँ है। तर अहिले चाहिँ नि हामीले पहिल्यै स्कोप रिजोल्युसन लगाइदिएर भनिदिइसकेको कारणले एरर आउँदैन। मल्टिलेभल भयो, मल्टिलेभलमा चाहिँ नि बेसबाट एउटा डिराइभ, डिराइभबाट अर्को डिराइभ चाहिँ नि बनाउने, यो मल्टिलेभल भयो। यसमा के गर्यौँ त, ए भन्ने क्लास बनायौँ, एलाई डिराइभ गर्यो बीले र बीलाई कसले डिराइभ गर्यो सीले, यानि कि सिङ्गल इनहेरिटेन्सको ल्याडर हो मल्टिलेभल भने चाहिँ नि सिङ्गल इनहेरिटेन्सको ल्याडर। एलाई बीले सिङ्गल्ली इनहेरिटेड गर्यो र सीले बीलाई सिङ्गल्ली इनहेरिट गर्यो, त्यसरी चाहिँ नि आउँछ है यसमा। अब हायरार्किकलमा चाहिँ नि एउटा बेस क्लास हुन्छ, मल्टिपल डिराइभ क्लास हुन्छ, एउटै बेस क्लासको सम्पूर्ण कुराहरू बाँकी डिराइभ क्लासेसहरूमा आउँदै आउँदै जान्छ है। यो भयो हायरार्किकलको। ए बनायौँ, बी बनायौँ है, त्यो फेरि सी बनायो, तर सीले बीलाई होइन एलाई नै डिराइभ गरिरहेको छ, इनहेरिट गरिरहेको छ है। यो हो हायरार्किकल। अब हाइब्रिड चाहिँ नि, हाइब्रिडमा चाहिँ नि के भयो त, कम्बिनेसन गर्छ। कम्बिनेसन गर्दा चाहिँ नि यो पनि वान अफ the combination हो। यो हेर है, यो एउटा बेसलाई दुईटा बनाएको छ, यो हायरार्किकल हो कि होइन? अनि यो दुईटालाई अर्कोले एउटा के हो त इनहेरिट गरेको छ भने त मल्टिपल हो कि होइन? भनेपछि यति माथि पार्ट चाहिँ नि हायरार्किकल हो, यति तल पार्ट चाहिँ नि के हो त मल्टिपल हो। यो दुईटाको कम्बिनेसनलाई चाहिँ नि हामी मल्टिपाथ भन्छौँ। अब मल्टिपाथ चाहिँ किन इम्पोर्टेन्ट छ भने यहाँ भर्चुअलको कन्सेप्ट आउँछ कि, किन भर्चुअलको कन्सेप्ट ल्याउनु पर्यो भने हेर है, मानिलिउँ बेस क्लासमा एबिसी भन्ने फङ्सन छ, ठिक छ। यो बेस क्लासलाई डिराइभ क्लास 2 ले इनहेरिट गरेको छ भने एबिसी यसमा पनि आयो, यसमा पनि आयो कि आएन? अहिले त प्रब्लम छ त, यो छुट्टै क्लास, यो छुट्टै क्लास एबिसी ल्यायो। अब यो दुईवटालाई इनहेरिट गरेर अर्को आएको छ भने यतापट्टिबाट पनि यसलाई एबिसी आयो, यतापट्टिबाट पनि यसलाई एबिसी आयो कि आएन? अब त के हो त एरर आउने ठाउँ भएको भएन हो। त्यही भएर यस्तोमा हाम्रो मेन बेस क्लासलाई भर्चुअल बनाइदियो भने यो एबिसी कुनै एक ठाउँबाट मात्र आउँछ यसलाई है, दुईटा आउँदैन, कुनै एउटा मात्र आउँछ हो। त्यही भएर यो चाहिँ नि इम्पोर्टेन्ट छ मल्टिपाथ इनहेरिटेन्स चाहिँ नि है। त्यही भएर हेर्दा चाहिँ डाइरेक्टली यसलाई यसले इनहेरिट गरेको छ, किन एउटै मात्र त आयो नि त हो। यो चाहिँ नि यसमा छ। सो मल्टिपाथ इनहेरिटेन्समा क्लास ए भनेको ग्रान्ड प्यारेन्ट भयो, क्लास बी र क्लास फेरि अर्को के B1 B1 छ, public A public B, class सीले B1 र ए, यो B2 हुनुपर्ने, यो B2 है, यो B2 ठिक छ। क्लास B1 ले पनि ए लाई इनहेरिट गर्यो, क्लास B2 ले पनि ए लाई नै इनहेरिट गर्यो नि त। अनि क्लास सी ले चाहिँ B1 र B2 लाई इनहेरिट गर्दैछ है। यसरी जान्छ है लेभलहरू चाहिँ। अब हामीले भर्चुअल किवर्ड चाहिँ नि यसमा राख्छौँ क्या, ए यसमा अरे भर्चुअल पब्लिक ए गर्छौँ है, किनभने इनहेरिट गर्दा चाहिँ नि भर्चुअल्ली गर्ने, फेरि पहिल्यै माथि भर्चुअल क्लास ए बनाउने होइन, इनहेरिट गर्ने बेलामा चाहिँ नि भर्चुअल्ली गर्ने है, इनहेरिट गर्ने बेलामा चाहिँ नि भर्चुअल्ली गर्ने।
हो। अनि त्यो भर्चुअली गर्दा चाहिँ नि यो B1 र B2 लाई C ले इनहेरिट गर्दा चाहिँ नि रिपिटेड भएको फंक्सनहरू एउटा मात्रै आउँछ है, रिपिटेड भएको एउटा मात्रै आउँछ। सो क्लास ए क्लास भयो, त्यो पछि क्लास बी क्लास भन्ने बनायौँ जसले कसरी इनहेरिट गर्यो त? भर्चुअली गर्दैछ, भर्चुअल पब्लिक ए क्लास। त्यो पछि फेरि सी क्लास भन्ने बनायौँ, यसले पनि public virtual A class. So virtual किवर्डलाई अगाडि राखे पनि हुन्छ, पछाडि राखे पनि हुन्छ, मेक्स नो डिफरेन्स, तर लास्टमा राख्न पाइएन है। पब्लिक ए क्लास भर्चुअल भन्न चाहिँ नि पाइएन है। यो भयो भनेपछि ए क्लासलाई दुईटैले इनहेरिट गर्यो नि त, भर्चुअली गर्यो। अब हामीले डिराइभ क्लास बनायो जसले बी क्लास र सी क्लासलाई इनहेरिट गरेछ, तर बी क्लास र सी क्लासले त ए लाई के कसरी इनहेरिट गर्दैछ त? भर्चुअली गर्दैछ नि त, त्यही भएर एउटा कुरा मात्रै आउँछ है। सो अब यो त हामीले डिफाइन गर्न सक्ने भइहाल्यो यो फङ्सन। अब यसमा अब यो भन्दा पनि मेन तिमीलाई अब्जेक्टिभमा सोध्ने चाहिँ नि कन्स्ट्रक्टर र डिस्ट्रक्टर सोध्छ क्या, किनभने कन्स्ट्रक्टर र डिस्ट्रक्टर त हाम्रोसँग क्लासमा हुन्छ, बेस क्लासको नि कन्स्ट्रक्टर हुन्छ, डिराइभ क्लासको पनि कन्स्ट्रक्टर हुन्छ, बेसको पनि डिस्ट्रक्टर, डिराइभको पनि डिस्ट्रक्टर हुँदा यो चाहिँ कसरी आउँछ भन्ने कुरा भयो है। सो कन्स्ट्रक्टर सिङ्गल इनहेरिटेन्समा र मल्टिपल इनहेरिटेन्समा मात्रै हेर्छौँ हामी, किनभने त्यसकै कन्सेप्टले सबैलाई भ्याउँछ अर्को। सो एउटा के छ त? बेस क्लास भयो, यहाँ एउटा कन्स्ट्रक्टर छ, ठिक छ है। यहाँ अर्को एउटा बेस क्लास भन्यो, त्यसको पनि आफ्नो कन्स्ट्रक्टर छ। भनेपछि दुईटा बेस क्लास भयो, दुईटाको आफ्नो आफ्नो कन्स्ट्रक्टर छ। यो दुईटा बेस क्लासलाई के गर्यो त? एउटा डिराइभ क्लासले लियो है। अब बेस टूलाई पनि लियो, बेस वानलाई पनि लियो, तर लिँदा कसरी लियो? B2 लाई पहिला लियो, B1 लाई सेकेन्डमा लियो नि त। अब डिराइभ क्लासको पनि आफ्नो कन्स्ट्रक्टर छ हो, तर के याद गर्नुपर्छ भने डिराइभ क्लासको कन्स्ट्रक्टरले प्यारेन्ट क्लासको कन्स्ट्रक्टरलाई बोलाउनु पर्छ है। कन्स्ट्रक्टरको कन्सेप्ट, किनभने कन्स्ट्रक्टर त अटोमेटिकली कल हुने कुरा हो नि त। हामीले इनहेरिटेन्सबाट बनाइसकेपछि कहिले पनि प्यारेन्ट क्लासको अब्जेक्ट बनाउँदैनौँ, हामीले जहिले पनि चाइल्ड क्लासकै अब्जेक्ट बनाउँछौँ। चाइल्ड क्लासको अब्जेक्ट बन्दा त चाइल्ड क्लासकै कन्स्ट्रक्टर पो कल गर्छ त, प्यारेन्ट क्लासको गर्छ र? गर्दैन नि त हो। तर प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल भएन भने एरर आउँछ कि, किनभने प्यारेन्टले चाइल्ड बनाएको भने प्यारेन्टको पनि त कल हुनु पर्यो नि त हो। त्यही भएर डिराइभ क्लासको कन्स्ट्रक्टर बन्दा प्यारेन्ट क्लासको पनि कन्स्ट्रक्टर चाहिँ नि राखिदिनु पर्छ है। डिराइभ क्लासले प्यारेन्ट क्लासको पनि कन्स्ट्रक्टर राखिदिनु पर्छ, जसले चाहिँ नि प्यारेन्ट क्लासको कन्स्ट्रक्टरलाई पनि बोलाउँछ। अब यहाँ हेरौँ, हामीले पहिला के बनायो त? D1 बनायौँ नि त। D1 कसको? डिराइभ क्लासको। डिराइभ क्लासको अब्जेक्ट बन्ने बित्तिकै यसले सबैको डिफल्ट कन्स्ट्रक्टर कल गर्ने हो कि होइन? सो उसले के गर्नु पर्यो त? आफ्नो पो कल गर्नु पर्ने थियो नि त हो। तर डिराइभको कन्स्ट्रक्टरले त बेस क्लासको कन्स्ट्रक्टर पनि त बोलाएको छ। तर यहाँ हेर, पहिला बेस वानलाई इनिसियलाइज गर्यो अनि बेस टूलाई इनिसियलाइज गर्यो नि। सो इनिसियलाइजेसन म्याटर गर्दैन। तिमीले बेस वानलाई अगाडि इनिसियलाइज गराऊ, बेस टूलाई इनिसियलाइज गराऊ, मतलब छैन। तर के चाहिँ नि हेर्छ त भन्दा कसरी भइरहेको छ त इनहेरिट चाहिँ नि, इनहेरिट कसरी भएको छ? बेस टू पहिला आयो, त्यही भएर बेस टूको कन्स्ट्रक्टर पहिला आउँछ। अनि बेस टू इनहेरिट गरेपछि बेस वान इनहेरिट गरेको होइन, अब बेस वानको आउँछ। तर यहाँ हेर, यहाँ हामीले त इनिसियलाइजेसन त ठ्याक्कै उल्टो तरिकाले गर्दा छौँ नि त हो। त्यो इनिसियलाइजेसनले म्याटर गर्दैन, जहिले पनि इनहेरिट चाहिँ नि कसरी गरेको छ त्यसले म्याटर गर्छ। बेस टूलाई पहिला गर्यो अनि बेस वानलाई इनहेरिट गरे हो नि त, त्यही भएर एक्जिक्युसन त्यसो, अनि बल्ल अनि डिराइभको आयो है। त्यो पछि फेरि के गरेको छ त, यहाँ फेरि हामीले अर्को बनाइरहेको छौँ नि त, अर्को पनि अब्जेक्ट बनायो कि होइन। अब फेरि यसले बेस टूको कल गर्छ, बेस वानको कल गर्छ अनि आफ्नो कल गर्छ है। अब डिस्ट्रोय हुने बेलामा चाहिँ कसरी डिस्ट्रोय हुन्छ त भन्दा पहिला डिराइभको डिस्ट्रोय हुन्छ अनि बेसको हुन थाल्छ। बेसको चाहिँ नि कन्स्ट्रक्टरको एक्जिक्युसन जस्तो छ नि, कन्स्ट्रक्टरको एक्जिक्युसन जस्तो छ, डिस्ट्रक्चरको ठ्याक्कै उल्टो छ है। सो डिस्ट्रोय हुने बेलामा पहिला डिराइभकै डिस्ट्रोय हुन्छ, किनभने सबै डिराइभको मात्रै छ, डिराइभ भयो, त्यो पछाडि बेस वानको डिस्ट्रोय भयो, बेस टूको डिस्ट्रोय भयो। हामीले डिराइभको कतिवटा अब्जेक्ट बनाएको थियौँ? दुईटा, त्यही भएर यहाँ एउटा अब्जेक्ट डिस्ट्रोय भयो, यहाँ अर्को अब्जेक्ट डिस्ट्रोय हुँदैछ है। ल ठिक छ है। सो यो चाहिँ सोध्छ तिमीलाई, कन्स्ट्रक्टरको एक्जिक्युसन र डिस्ट्रक्टरको एक्जिक्युसन कसरी हुन्छ त? कन्स्ट्रक्टरको एक्जिक्युसन चाहिँ नि इनहेरिटेन्स जसरी गर्छ त्यसरी हुन्छ, डिस्ट्रक्टरको चाहिँ नि ठ्याक्कै उल्टो भयो कि, ठ्याक्कै उल्टो भयो। सो मलाई एउटा चाइल्ड क्लास बनाउनु छ, चाइल्ड क्लासले सबैभन्दा पहिले ए लियो, अनि त्यस पछाडि चाइल्ड क्लासले बी लियो नि त सेकेन्डमा, भने पछाडि त मेमोरीमा हेर्ने हो भने कस्तो भयो त, उसले सबैभन्दा पहिले एलाई लियो, त्यो पछि बीलाई लियो, अनि आफू बनायो होइन। सो कन्स्ट्रक्टर कल यसरी हुन्छ। सो डिस्ट्रोय हुने बेलामा पहिला यो डिस्ट्रोय हुन्छ, अनि यो डिस्ट्रोय हुन्छ, अनि यो डिस्ट्रोय हुन्छ, हो उल्टो हुन्छ है। ल अब यो सिङ्गल इनहेरिटेन्समा त्यो सिङ्गलमा त एउटै मात्रै छ त, पहिला कन्स्ट्रक्टरको कल हुन्छ अनि डिराइभको, पहिला बेसको कल हुन्छ अनि डिराइभको कल हुन्छ, डिस्ट्रोय हुने बेला पहिला डिराइभको अनि बेसको। ल त्यही कुरा छ। अब access private of base class in derive class भनेछ। सो बेस क्लासको प्राइभेटलाई डिराइभ क्लासमा एक्सेस गर्न कसरी दिने त भन्दाखेरि केही एउटा फङ्सन लगाएर है। सो फङ्सन लगाएर चाहिँ नि रिटर्न गर्न दिने। नभए त हामीले के भनेका छौँ त, बेस क्लासमा भएको प्राइभेट त आउँदैन नि त, तर बेस क्लासमा भएको प्राइभेटलाई लिनै नदिने हो भने त कहिलेकाहीँ हामीले बिर्सेर प्रोटेक्टेड लेख्न बिर्स्यौँ रे भन्दा त्यो त प्राइभेट भयो नि त। हो, प्राइभेट भएको बेलामा भ्याल्यु दिने ठाउँ एउटा बनाइदिनु पर्छ। सो इन्ट रिटर्न एक्स, जसले एक्सको भ्याल्यु रिटर्न गरिदिन्छ। अब यो कहीँ बोलाउँछ यसले है, कहाँ बोलाइरहेको छ त, रिटर्न एक्स भनेर यहाँ बोलाइरहेको छ। यसले चाहिँ त्यसको प्राइभेट मेम्बरलाई पनि त युज गर्न दियो नि त। प्रोटेक्टेड भइदिएको भए चाहिँ नि सिधै यसको d dot x गर्न पायो, तर प्रोटेक्टेड छैन नि त, प्राइभेट छ। प्राइभेटलाई त d dot x गर्न मिलेन, किन d त चाइल्डको हो, चाइल्डले त प्राइभेट मेम्बर एक्सेस गर्न पाएन। त्यही भएर कहीँबाट दिने प्रयोजन मिलाइदिनु पर्छ क्या, इन्डाइरेक्ट मेथड चाहिँ नि दिनुपर्छ। ल अब कन्स्ट्रक्टर इन्भोकेसन कसरी हुन्छ मैले भनिदिइसकेँ, डिस्ट्रक्टर इन्भोकेसन कसरी हुन्छ नि भनिदिइसकेँ। अब यो लेखेको कुरा त हेर्न सकिन्छ है। ल मैले भने नि हेर्दा लामो छ कि, तर कन्सेप्ट सानो छ, तर मिठो छ कन्सेप्ट, थोरै छ है कन्सेप्ट चाहिँ। ल अब हेरौँ कति टाइम लाग्छ हामीसँग, 5 मिनट, 5 मिनट, 5 मिनटमा एनस्पिसी सकाउँ है। ल what is inheritance on C++? Deriving new classes from existing. Okay, यो भयो। How many specifiers are used to derive a class? क्लासलाई कति तरिकाले डिराइभ गर्न सकिन्छ? ए होइन है, के भन्ने त, पब्लिकली पनि डिराइभ गर्न मिल्यो, प्राइभेटली पनि डिराइभ गर्न मिल्यो, प्रोटेक्टेडली पनि गर्न मिल्यो, तर हामी चाहिँ प्रायः जसो पब्लिकली गर्छौँ। हामी चाहिँ नि गर्न चाहिँ तिनै तरिकाले मिल्छ। Which specifier makes all the data members and function of base class inaccessible by the derived class? Derived class ले parent class को सबै मेम्बरहरू inaccessible कुन चाहिँ नि स्पेसिफायरले बनाउँछ? प्रोटेक्टेडले होइन, प्राइभेटले। प्राइभेट गर्यो भने कुनै पनि आउँदैन भने होइन, हो प्राइभेटले। If a class is derived privately from a base class, then एउटा कुनै डिराइभ क्लास चाहिँ नि बेस क्लासबाट प्राइभेटली डिराइभ गरेको छ भने भर्खर भनेकै कुरा है, no member of the base class is inherited. किन? प्राइभेटली गर्यो भने केही पनि आउँदैन है। All member are accessible, all member are inherited हुँदै हुँदैन, अनि no derive of the class है। ए सरी यो होइन है, ठिक छ, सी चाहिने हो है।
All the member are inherited by the class but are hidden and cannot be accessed. आउँछ तर युज गर्न पाउँदैन है, नआउने होइन, आउँछ है, तर युज गर्न पाइएन। युज गर्न नपाएपछि आएको नआएको बराबरै भएन। What is the order of constructor call when the object of a derived class B is declared, provided class B is derived from class A? कसरी आउँछ कन्स्ट्रक्टरको कल? A भन्ने प्यारेन्ट क्लास छ, B भन्ने चाइल्ड क्लास छ भने चाइल्ड क्लासले बोलायो भने कसरी आउँछ? पहिला हो constructor of A followed by, किन पहिला प्यारेन्टको बोलाउनु पर्यो अनि आफ्नो आउनु पर्यो नि त है, त्यो भयो। Which of the following can derived class inherit? त्यहाँ भएको चारवटा अप्सन मध्ये डिराइभ क्लासले के के कुरा इनहेरिट गर्न सक्छ? फंक्सन मात्रै कि डेटा मात्रै कि क्लास मात्रै कि दुइटै? ए बोथ है, मेम्बर र फंक्सन दुइटै गर्न पायो, प्रोटेक्टेड र पब्लिकमा भएको कुरा। What is the order of destructor call when the object of derived class B is declared, provided class B is derived from class A? अघिकै क्वेसन भयो तर कन्स्ट्रक्टरको ठाउँमा डिस्ट्रक्टर भयो। सो पहिला destructor of B followed by A है। What is meant by multiple inheritance? Multiple inheritance भने के हो? Deriving a derived class from more than one. Which of the following is the correct syntax for declaring a derived class? Derived class बनाउने correct syntax कुन हो? सबैको क्लास डिराइभ छ, पब्लिक बेस हो कि इनहेरिट बेस हो कि एक्सटेन्ड बेस हो कि इम्प्लिमेन्ट बेस हो? यो हो नि त इनहेरिटेन्स गर्ने त अरू त कुनै किवर्डै युज गरेका छैनौँ हामीले। अर्को, which constructor is called first in multi level inheritance hierarchy? Multi लेभलमा यो एउटामा, यो एउटामा, यो एउटामा, यो भयो, यो चाइल्ड छ भने कसको बोलाउँछ पहिला? सबैभन्दा माथिको जुन प्यान हो। सो के हो, the most derived class constructor कि the base class constructor? अब बेस क्लास कन्स्ट्रक्टर यसको लागि बेस यो भयो, यसको लागि बेस यो भयो नि त। सो बेस क्लास कन्स्ट्रक्टरमा दुईटा बेस छ, दुईटा बेसमा कुन बोलाउँछ थाहा भएन, त्यही भएर यो अप्सन इनभ्यालिड भयो। दुइटैको एकैचोटि बोलाउनै मिल्दैन, यो पनि इनभ्यालिड भयो, नन भएन, यो चाहिँ नि आन्सर हो है। The most derived class constructor है, यो पनि डिराइभ भयो, यसलाई यसले डिराइभ गर्यो, यसले यसले डिराइभ गर्दा यो पनि त डिराइभ भएर आयो नि त, सबैभन्दा धेरै डिराइभ यो भएको छ है, त्यो भयो। अर्को, which of the following is true about hybrid inheritance in C? Hybrid inheritance को बारेमा के कुरा सत्य हो? It combines two or more type of inheritance, यही हो, हाइब्रिड भनेको इनहेरिटेन्सको टाइपलाई मर्ज गर्छ। In the case of virtual inheritance, which constructor is called first? Virtual inheritance गरेको बेलामा कसको कन्स्ट्रक्टर पहिला बोलाइन्छ? The constructor of the virtual base class, constructor of the derived class, the constructor of non-virtual class र the order of constructor call is undefined. Undefined त हुँदैन हो, भर्चुअल बेस क्लासको चाहिँ पहिला आउँछ है। अब which of the following is true about virtual keyword in C++? Virtual word को बारेमा के कुरा सत्य हो? It is used to create a virtual base class हो कि virtual function हो कि virtual object हो? Virtual base class चाहिँ नै हो है, किन फंक्सन र अब्जेक्टलाई भर्चुअल गरेका छैनौँ। What is the syntax for calling a base class constructor from a derived class constructor in C++? कसरी बोलाउँछ डिराइभ क्लासको कन्स्ट्रक्टरले बेस क्लासको कन्स्ट्रक्टरलाई? None of the above. किनभने अघि के भनेको थियो, डिराइभको कन्स्ट्रक्टर अनि त्यस पछाडि प्यारेन्टको कन्स्ट्रक्टर यसरी थियो, बेस र बेस एउटै भयो, सुपर सुपर एउटै भयो, बेस र बेस एउटै भयो, मिल्छ त यसरी? मिल्दैन नि त। None of the above. Which keyword is used to call the base class constructor in the derived class constructor? है, कुन चाहिने किवर्डले बोलाउँछ डिराइभ क्लासमा बेस क्लासलाई? है, बेसले बोलाउँछ है, किन बेसको नाम जे राखेको छ त्यसले बोलाउने हो। What is the order of execution of constructor in the multi-level inheritance hierarchy in C++? Multi-level मा कसरी आउँछ? From the most derived class to the base class कि from the base class to the most derived class? Random त हुँदै हुँदैन। अघि मैले भने यो एउटा, यो अर्को, यो अर्को छ भने पहिला यसको, दोस्रो यो, तेस्रो, सबैभन्दा बढी डिराइभ भएको यो, from the most derived class to the base class है। किनभने हामीले अब्जेक्ट बनाउँछौँ यसको यसको मात्रै के। अब सी भन्ने अब्जेक्ट बन्यो भने यसले 1 को पहिला बोलायो अनि 2 को पहिला भयो, तर 1 लाई त दुईटाले डिराइभ गरे जस्तो भयो नि त। हो ल ठिक छ। ल एकचोटि हेर्नु है, किनभने इनहेरिटेन्सको पोर्सन चाहिँ अलिकति फास्ट जान्छ, किनभने त्यसमा धेरै कन्सेप्ट छ नि, फङ्सन बुझाउनु पर्दैन, मेम्बर बुझाउनु पर्दैन, खालि फ्लो मात्रै बुझाउने हो। एकचोटि हेरेर आउने है, हेरेर भोलि क्लास हुन्छ है हाम्रो। हुन्छ, सरले त्यही भन्दै हुनुहुन्थ्यो, के गर्ने विचार गरौँ है। हजुर मैले बुझिनँ, एकचोटि फेरि क्वेसन रिपिट गर्नु त। ए कुन अपरेटर ओभरलोडिङमा चाहिँ नि, हजुर क्लास सक्यो होइन, एउटा क्वेसन सोध्नुभयो, त्यो क्वेसन म भनिदिइहाल्छु है।